म सुरु गरौँ। सुरु गर्दा भए सबैजनालाई नमस्कार। आज हामी लगभग एक घन्टा साढे घन्टा छलफलमा रहन्छौँ। आदरणीय यस कार्यक्रमका कार्यक्रम अध्यक्षज्यू, अतिथिगण, प्रमुख अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय विद्वान महोदयहरू, उद्घोषक म्याम, सम्पूर्ण आयोजक सरहरू र सहभागी दाजुभाइ दिदीबहिनीहरू, आज हामी विशेष गरी मानसिक स्वास्थ्यको विषयमा बहस गर्छौँ। मानसिक स्वास्थ्यमा गरिनुपर्ने काम कर्तव्यहरूको विषयमा छलफल गर्छौँ। विशेष गरी रिह्याब सेटिङमा हामीले के के कार्य गर्छौँ, के के गर्दैनौँ, विशेष गरी साइकोलोजिकल सपोर्टका रूपमा त्यो पीडितलाई, त्यो व्यक्तिलाई जुन सेवा लिन भनेर तपाईँको घरमा, तपाईँको संस्थामा आएको अथवा ल्याइएको व्यक्तिलाई एभिडेन्स बेसमा, प्रमाणका आधारमा, प्र्याक्टिसको आधारमा, साइन्टिफिक फ्याक्टरमा, विशेषतः मनोविज्ञान र साइकियाट्री मनोचिकित्साका सम्मिश्रणमा तयार गरिएका स्ट्राटेजीको आधारमा, अझ विशेष गरी भन्नुपर्दा कुन थ्योरी, कुन थेरापी प्रदान गर्ने र कसरी प्रदान गर्ने भन्ने आधारमा हामी एकचोटि बेसिक कुराहरू गर्न कोसिस गर्दैछु। सम्पूर्ण आदरणीय सहभागी सरहरूलाई, म्यामहरूलाई भित्र आइदिनु हुन अनुरोध छ। यो प्रशिक्षण कार्यक्रम चाहिँ तपाईँहरूले आफ्नो रिह्याब सेन्टरमा लेखी लेखी आफ्नो मनोपरामर्शदातालाई प्रयोग पनि गराउँदै र त्यो प्रयोगबाट आएका रिजल्टहरू कसरी अगाडि आए भन्ने कुराको पनि निर्क्योल निकाल्दै तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने विभिन्न टेक्निकहरू विषयमा आज बहस गर्न कोसिस गर्दैछु। हामीले प्रदान गरिने यी सबै स्ट्राटेजीहरू चाहिँ सामान्यतया रिहेबिलिटेसन साइकोलोजीले तयार गरेका आधिकारिक कन्टेन्टहरू हुनेछन् र यो विषय चाहिँ अहिले नेपाल अधिराज्यभरि यो कन्टेन्टहरू अगाडि बढाउन पाए चाहिँ त्यो पीडितले त्यो आफ्नो समस्या लिएर तपाईँकोमा आएका क्लाइन्टहरूले, उसका अभिभावकहरूले राम्रोसँग सेवा लाभ पाउँथे र तपाईँहरूले पनि सेवा दिए बापत, तपाईँले उनीहरूको फी लिए बापत र उनीहरूको सोलुसन निक्लेपछि तपाईँमा आत्मसन्तुष्टि, अझ तपाईँहरूको नाम, तपाईँहरूको काम, आर्थिक पक्ष है सबैले तपाईँलाई सहज तरिकाले तपाईँको ट्रिटमेन्ट प्लानलाई स्वीकार्थे र थप तपाईँहरू माझ धेरैभन्दा धेरै क्लाइन्टहरू सेवाको लागि आउँथे। त्यही उद्देश्यले आज हामी एकचोटि यो विषयमा अलिकति अगाडि बढ्न कोसिस गरौँ है त। सामान्यतया आजको बहस साइकोथेरापी र काउन्सलिङ हाम्रो रिह्याब सेटिङमा, हामी पुनर्स्थापना केन्द्रमा साइकोथेरापी र काउन्सलिङ के के, कसरी, किन, कहिले, कहाँ, कसलाई के, कसलाई कुन एप्रोच, कुन टेक्निक, कुन थ्योरी, कुन थेरापी प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले आज हाम्रो बहस हुन्छ। सामान्यतया साइकोथेरापी भनेको मनोविज्ञानका स्कुल अफ थट भन्छ, सिद्धान्तहरूलाई आधार मानेर, मनोविज्ञानको सिद्धान्तहरूलाई आधार मानेर त्यो सिद्धान्तको आधारमा बनाइएका टेक्निकहरू, स्ट्राटेजीहरू, थेरापी प्लानहरू र त्यसले प्रदान गरिने सपोर्ट सिस्टमहरूलाई हामीले विशेष गरी साइकोथेरापी भन्छौँ। काउन्सलिङ र साइकोथेरापीमा अलिकति फरक छ। काउन्सलिङ भनेको सामान्य समस्याहरूको लागि, डे टु डे लाइफमा पर्ने एफेक्टहरूको लागि, रिह्याबको हकमा भन्नुपर्दा उनीहरूको एडजस्टमेन्ट प्रब्लमहरूको लागि, उनीहरूको एक्सेप्टेन्स प्रब्लमहरूको लागि, स्वीकार्न नसक्ने, सहन नसक्ने, सामान्य मान्न नसक्ने, होइन, घटना परिघटनालाई अलि अर्कै अर्थले हेरिदिने प्रकारका समस्याको लागि काउन्सलिङ प्रदान गरिन्छ भने साइकोथेरापी भनेको उसको पर्सनालिटी, व्यक्तित्व, उसको ढङ्ग, उसको स्वभाव, उसको आवेग, उसको संवेग, हेर्ने नजरिया, जिन्दगी आफूलाई हेर्ने नजरिया, अरूलाई हेर्ने दृष्टिकोण र दुनियाँलाई हेर्ने उसको भ्यू, सेल्फ, अदर्स र वर्ल्ड भ्यू, क्या उसले कसरी बुझ्छ त आफूलाई, अरूलाई कसरी बुझ्छ र दुनियाँलाई कसरी बुझेर, कस्तो फिल गरेर, महसुस कस्तो गरेर अनि व्यवहार कस्तो गर्छ भनेर समग्रमा उसको पर्सनालिटी चेन्ज, उसको एटिट्युड चेन्ज, एटिट्युड भनेको इभ्यालुएसन, मूल्याङ्कन गर्न सक्ने क्षमता परिवर्तन। पर्सनालिटी भनेको उसको स्वभाव, उसको गुण, क्यारेक्टरिस्टिक्स भन्छ। उसको विशेष गरी ऊ रिजिड छ कि कठोर छ कि होइन, ऊ फ्लेक्सिबल छ, लचक छ अथवा बढी फ्लेक्सिबल छ। यो गुण परिवर्तनको लागि साइकोथेरापी, एटिट्युड फर्मेसनको लागि साइकोथेरापी, कग्नेसन रिस्ट्रक्चरिङको लागि उसको बुझाइ नै परिवर्तनको लागि साइकोथेरापी। उसले के बुझाएको छ जिन्दगीलाई, उसले के बुझाएको छ आफ्नो एडिक्सनलाई, उसले आफ्नो आमा बुवालाई के बुझाएको छ, माया कहाँ बुझ्यो, उसको जिन्दगीका आएका आरोह अवरोहहरूलाई कसरी बुझ्यो, ऊप्रति गराइएका व्यवहारहरूलाई कसरी बुझ्यो, उसले गरेका व्यवहारहरूलाई कसरी बुझ्यो। कग्नेसन भनेको विशेष गरी पर्सेप्सन, इन्टरप्रिटेसन हुन्छ नि। पर्सेप्सन भनेको अर्थ, एटेन्सन भनेको चासो, प्रब्लम सल्भिङ भनेको समस्या समाधान गर्न सक्ने क्षमता, डिसिसन मेकिङ भनेको निर्णय गर्ने क्षमता, रिजनिङ भनेको कारण देखाउने क्षमता। यसमा समस्या, अझै त्यसको क्रिएटिभिटीमा समस्या, उसको मेमोरीमा समस्या, फर्गेटिङमा समस्या, बिर्सिनुपर्ने कुरा बिर्स्यो कि बिर्सेन, सम्झिनुपर्ने कुरा सम्झाएको छ कि छैन, यो निर्णय गर्नुपर्ने त्यो निर्णय गर्छ कि, यसलाई ध्यान दिनुपर्ने ध्यान दिएको छ कि छैन, त्यसलाई ध्यान नदिनुपर्ने ध्यान दिएको छ कि छैन, विषयवस्तुलाई यो अर्थ लाउनु पर्ने त्यो अर्थ लगाएको छ कि, त्यो अर्थ लाउनु पर्ने यो अर्थ लाग्छ भनेको कग्नेटिभ भनेको कग्नेटिभ कम्पोनेन्ट, नेपालीमा संज्ञान भन्छ, त्यो नै फर्मेसन गर्ने साइकोथेरापी। अर्को कुरा भनेको बिहेभियर प्याटर्न, माल एडेप्टिभ बिहेभियर भन्छ, बेढङ्गको व्यवहार, जुन गर्दै नगर्नुपर्ने व्यवहार गरिरहेछ, जुन बुझ्दै नबुझ्नुपर्ने कुरा बुझेर नहुने नहुने फिलिङ्स निकालेर त्यसले गर्दा बिहेभियर प्याटर्न पनि बेढङ्गको, विशेष गरी माल एडेप्टिभ भनेको अनुकूलित हुनुपर्नेमा प्रतिकूलित व्यवहारहरू गरेछ कि, त्यो निरन्तर गरेछ कि, त्यसले निरन्तर त्यो प्रतिकूलित व्यवहार त गरेछ गरेछ, त्यसले गर्दा अरू समस्याहरू पनि ल्याएको छ कि, सेल्फ आफूलाई, अदर्स अरूलाई र दुनियाँलाई त्यो समस्या ल्याएको छ कि छैन। हो यो विषयमा सबै व्यवहारहरू, सोसल स्किल, समाज र समुदायमा टिक्नको लागि गर्ने कला, सिप, स्ट्राटेजी, रणनीतिहरू जानेको छ कि छैन। र समग्रमा भन्नुपर्दा उसको समस्या भइसकेपछि विशेष गरी DSM-5, ICD-11ले म्यामले अघि राख्नुभएको कन्टेन्टहरू त्यसले सम्बोधन गरेको विशेष गरी साइकोलोजिकल डिसअर्डरहरू त्यो भएको छ कि छैन र त्यसको समग्र पक्षमा उसको क्वालिटीको जिन्दगी चाहिँ असहज तरिकाले अगाडि आएको छ भने त्यो समस्या समाधानका लागि साइकोथेरापी। यो विषयमा आज हामी बहस गर्छौँ, विश्लेषण गर्छौँ। सक्नुहुन्छ भने पेपर र पेन लिएर बस्नु हुन अनुरोध छ। अब हामी समग्रमा मानसिक स्वास्थ्य र मानसिक समस्या भनेको के होमा जान्छौँ। मानसिक स्वास्थ्य भन्नु अगाडि पहिला मानसिक भने के हो भनेर बुझौँ। मानसिक भनेको आर्थिक भनेको शिक्षासँग सम्बन्धित, भौतिक भनेको शरीरसँग सम्बन्धित भने जस्तै मानसिक भनेको मनसँग सम्बन्धित विषय हो। मानसिक भनेको मनसँग सम्बन्धित। अब स्वास्थ्य भनेको मनसँग सम्बन्धित स्वास्थ्य। नर्मली दुई प्रकारका स्वास्थ्यलाई बढी प्राथमिकता दिइन्छ, एउटा शारीरिक स्वास्थ्य, एउटा मानसिक स्वास्थ्य। शारीरिक स्वास्थ्य भनेको त शरीरसँग सम्बन्धित स्वास्थ्यहरू, त्यस्तै मानसिक स्वास्थ्य भनेको त्यही नै मनसँग सम्बन्धित। मन भनेको के त? मन भनेको परापूर्वकालमा मन भनेको चाहिँ परमात्मा भने परमात्माको आधारमा चल्छ मन भन्थे, अलि पछि कन्सियसनेस भनेर भन्न थाले, फ्राइड आएपछि अनकन्सियस भन्न थाल्नुभयो भने अहिले पछिल्लो चरणमा आएपछि मन भनेको हाम्रो सोच, त्यसले निम्ताउने भावना र त्यसले निम्ताउने व्यवहार, थट, इमोसन र बिहेभियरको, विशेष गरी कग्नेसन, इमोसन र बिहेभियरको कम्बिनेसन चाहिँ हाम्रो मन हो। कग्नेसन, इमोसन र बिहेभियरमा समस्या भने मानसिक समस्या भनेर भनिन्छ। त्यसमा अलिकति व्याख्या गर्न कोसिस गरौँ है। एपिएले मानसिक स्वास्थ्य भनेको व्यक्तिको यस्तो अवस्था हो जसमा उसले आफ्ना भावनाहरू, फिलिङ्स, सोचहरू, कग्नेसन अथवा थट र बिहेभियर भनेको व्यवहार, हरकत, कार्य सन्तुलित रूपमा व्यवस्थापन गर्न सक्छ र दैनिक जीवनमा चुनौतीहरूलाई सामना गर्न सक्छ भने यी फिचरहरू भइसकेपछि ऊ मानसिक रूपमा स्वस्थ मानिन्छ। जस्तै आफ्ना इमोसनहरू र सोचहरू राम्रोसँग बुझ्ने र नियन्त्रण गर्न सक्ने क्षमता, आफ्नो सोच, म यो सोच्दैछु, म त्यो सोच्दैछु, मैले सोचेको ठिक छ, यो ठिक छैन, यो बुझाइ, यो मान्यता, यो दृष्टिकोण, यो भनाइ यो मेरो ठिक छ र ठिक भएको कुरा ठिक। फेरि यस्तो हुन्छ, ठिक छ भनिएको ठिक नहुने र ठिक छ भनेको ठिक हुने कुरा हुन्छ। मैले सोचेको ठिक छ र ठिक छ भने त्यो ठिक छ, मैले सोचेको ठिक छैन तर ठिक छ भन्छ भने त्यो बेठिक छ, मैले सोचेको ठिक छैन तर ठिक छ भने त्यो बेठिक भयो, मैले सोचेको ठिक छैन तर ठिक छ भन्छ भने त्यो पनि प्रब्लम हो। मैले सोचेको ठिक छैन र ठिक छैन भन्छ भने त्यो पनि प्रब्लम हो। अब मैले के बुझाउन खोजेँ भने जस्तै दुईजना गफ गरेँ, मलाई हेप्यो क्या कुरा काटे जस्तो लाग्छ, यो सोच ठिक हो या बेठिक हो है? जस्तै मैले गरेको व्यवहारले उनीहरूले कुरा काटे भने त्यो ठिक हो, तर मैले व्यवहार ठिकै गरिरहेको छु, प्रब्लम केही पनि छैन, मैले गरेको व्यवहार समग्रलाई हेर्नुपर्दा व्यवहार नर्मल छ, तर मलाई लाग्छ कि मैले कुरा काटेँ भने त त्यो बेठिक भयो। मैले गरेको बिहेभियर ठिक छ कि ठिक छैन, मैले गरेको व्यवहार ठिक छ भने त्यो मलाई ठिक नलागे पनि ठिक छ, तर मैले गरेको व्यवहार ठिक छैन कसले निर्धारण गर्ने? के हुन्छ भने प्रब्लम भनेको पर्सनालिटी डिसअर्डर हुने, कग्निटिभ फ्लेक्सिबिलिटी नहुने, सोच्ने नजरियाहरूमा समस्या हुने, आफ्नो इमोसनको पछि लाग्ने, उत्तेजना र अर्जेस भन्छ त्यो धेरै दिमागले गरेको आग्रहको मात्रै मान्न थाल्ने, इम्पल्स हुने, आवेग नियन्त्रण गर्न नसक्ने, सोसल स्किलहरू नहुनेहरूको के हुन्छ भने मैले सोचेको कुरा ठिक छ, मैले गरेको कुरा ठिक छ, ठिक छैन भने पनि यिनीहरूले स्वीकार दिनुपर्छ। नर्मली ठिक छ, ठिक छैन, उसलाई ठिक छैन भन्ने लागिसकेपछि ऊ चेन्जको लागि स्ट्राटेजी बनाइहाल्छ। कि चेन्जको लागि स्ट्राटेजी बनाउँछ कि त म सक्दिनँ, अब यो जिन्दगीमा हार्नुको सिवाय अरू उपाय छैन भनेर उसले अर्को एक्सनतिर लाग्न थाल्छ। म ठिक पनि रहन्छु र म सक्दिनँ पनि भन्छ कि होइन, म ठिक रहन्छु तर म चेन्ज हुन्छु भन्छ कि, को आधारमा मैले सोचेको ठिक छ कि छैन भन्ने निर्धारण हुन्छ। आफ्नो इमोसन भनेको नर्मली डर, पछुतो, रिस, घृणा, दिगदारीपन, माया, होइन, आश्चर्य, इमोसनहरू हुन्। त्यो इमोसन बुझ्या छ कि छैन र कन्ट्रोल गरेको छ कि छैन र सोच मिलाउन सकेको छ कि छैन, आवश्यकता अनुसार सोच्न जानेको छ कि छैनको निर्धारण गर्छ। स्ट्रेस म्यानेज गर्न सिक्छ। स्ट्रेस भनेको दुईवटा हुन्छ। स्ट्रेस एउटा you stress भन्छ, हेल्दी स्ट्रेस, अर्को डिस्ट्रेस भन्छ, अनहेल्दी स्ट्रेस। You stress भनेको प्रगतिका लागि, समस्या समाधानको लागि, बच्चा होइन, आफ्नो परिवार, साथी सङ्गी, कामको लागि चाहिने आवश्यक चिन्ता। चिन्ता भनेको हाम्रो साइकोलोजिकल रेस्पोन्स, प्रतिक्रिया। दुईवटा प्रतिक्रिया हुन्छ, एउटा साइकोलोजिकल रेस्पोन्स, एउटा बायोलोजिकल रेस्पोन्स। साइकोलोजिकल रेस्पोन्स भनेको हाम्रो चिन्ता, पीर, अनि बायोलोजिकल रेस्पोन्स भनेको फिजिकल सिम्टमहरू, ढुकढुक आउने, पसिना आउने, अनेक तरिकाका यिनै सिम्टमहरू आउने हुन्छ। हो त स्ट्रेस म्यानेज गर्न सकेको छ कि छैन, समस्यासम्म कुनै पनि समस्या सामना गर्न सक्छ कि सक्दैन, समस्या आयो भनेर तडपिन्छ भाग्छ कि, समस्या आयो भनेर ओभर रियाक्ट गर्छ कि, समस्या आयो भनेर समस्या आयो अब म चाहिँ हेल्दी रियाक्ट गर्नुपर्छ र यो डिल गर्नको लागि मैले अनेक स्ट्राटेजीहरू बनाउनुपर्छ भन्छ कि भन्ने आधारमा ऊ मानसिक रूपमा स्वस्थ छ छैन निर्धारण गर्छ। अरूसँग सम्बन्धहरू स्थापित गर्न, माया लाग्यो भन्दैमा पुरै उसैको जतिखेर उसैको गुणगान गाउने पछि लाग्ने मात्रै छ कि उसलाई अलिकति रिस उठ्ने बित्तिकै पुरै रिजेक्ट गर्ने खाले छ, अथवा हेल्दी छ, ठिकै छ, सबैलाई मैले स्वीकारेको छु, नर्मल हो, जसले त्यसले त्यो व्यवहार गरेको मलाई स्वीकार्य छ, म मेरो विवेकले अगाडि बढ्छु भन्ने सम्बन्ध कस्तो स्थापित गरेको छ। काम, पढाइ र जिम्मेवारी कस्तो छ, नर्मल छ, ओके त्यो स्वस्थ, नर्मल छैन त्यो प्रब्लमेटिक। र आफ्नो उद्देश्यहरूप्रति होइन, आफ्ना जीवनको अनुभवप्रति सन्तुष्ट छ कि छैनको आधारमा मानसिक स्वस्थ निर्धारण गर्ने भन्ने हुन्छ भने अर्को छ अब मेन्टल डिसअर्डर। मेन्टल डिसअर्डर भनेको अघि भनिएको सबै लक्षणहरू, कग्निटिभ सिम्टम सोच सम्बन्धी, इमोसनल सिम्टम भावना सम्बन्धी, फिजिकल सिम्टम शरीरमा आएका लक्षण सम्बन्धी र बिहेभियरल सिम्टम व्यवहार सम्बन्धी समस्याहरू। DSM-5 र ICD-10 ले भनेअनुसार, DSM-5 भनेर ICD-10 भनेको चाहिँ सबैले मानेको, युनिभर्सल्ली एक्सेप्टेबल, सबैले स्वीकारेको र त्यो रिसर्च बेसमा आधिकारिक फ्याक्टमा धेरै लामो समयदेखि संसारभर स्थापित दुईटा महत्त्वपूर्ण मेन्टल डिसअर्डर र फिजिकल समस्याहरूको विषयमा व्याख्या गर्ने दुईटा ठेली, जस्तै DSM-5 मानसिक स्वास्थ्य सम्बन्धी समस्याको बहस गर्छ र ICD-10 ले मानसिक समस्या र शारीरिक समस्या सम्बन्धी त्यो बहस गर्छ। हरेक रियामा यो दुईटा किताब अनिवार्य हुन जरुरी छ। हरेक रियामा दुईटा किताब अनिवार्य हुन जरुरी छ। DSM-5 र ICD-10 नभएको रियाबलाई चाहिँ खासै चाहिँ किन नगरे होला भनेर क्वेसन गर्छन्, किन नराखे होला यति म जुन चाहिने किताब चाहिँ नराखेर यो महत्त्वपूर्ण दुईटा ठेली बरु त्यो 2000 जति गर्छ प्रेसमा पठाउने, त्यो कभर आफैले ती डिजाइनरले मिलाइदिन्छ, कभर अनि किन्न चाहिँ एकदम महँगो छ, नेपालमा पाउँदैन पनि। आफैले यो PDF कहीँ भेट्नु भने बासु आचार्य भन्ने यसो म्यासेज गर्नु, बासु आचार्य मेरो नाम हो, त्यहाँ चाहिँ युट्युबमा फेसबुकमा जहाँ पनि छ, त्यहाँ DSM-5 ICD-10 भन्नु म पठाइदिइहाल्छु हजुरलाई, नभए FDDR पनि छ, नभए गृह मन्त्रालयको लागु औषध विभागमा जहाँ पनि छ यो, नभए म्यामसँग मागे नि हुन्छ। त्यो बुक दुईवटा अनिवार्य चाहिन्छ, तपाईँले राख्नै पर्छ है। यसको आधारमा आफ्नो कग्नेसन, इमोसन र बिहेभियर चाहिँ क्लिनिकल्ली भनेको उपचारकै हकमा, नैदानिकताकै हकमा सिग्निफिकेन्ट डिस्टर्बेन्स भनेको चाहिँ डिस्टर्ब गरिराखेको छ उसको जिन्दगी चलाउन, सामान्य तरिकाले, मध्यम तरिकाले, जटिल तरिकाले। सामान्य भनेको सामान्य एन्जाइटीहरू, हल्का मुड डिसअर्डरहरू, हल्का मध्यम प्रकारको भनेको एडिक्सन, पर्सनालिटी डिसअर्डरहरू, विशेष एन्टी सोसल पर्सनालिटी होइन, नार्सिस्टिक पर्सनालिटी, अहिले त्यो के म बुझाइदिन्छु होइन, हिस्ट्रोनिक पर्सनालिटीहरू, एभोइडेन्स पर्सनालिटीहरू, तिनीहरूको समस्याहरू अथवा स्किजोफ्रेनिया, बाइपोलार जस्ता, इन्सोमेनिया जस्ता यी क्लिनिकल्ली समस्याहरू उनीहरूको कारण दैनिक जीवनमा, सामाजिक सम्बन्धमा, आफ्नो महत्त्वपूर्ण एरियामा समस्या आउँछ भने त्यसलाई मेन्टल डिसअर्डर भनिन्छ। मेन्टल डिसअर्डर हरेक रिह्याब सञ्चालकले खरङ रङ रङ आउने हुनुपर्छ, बुझ्नै? सबैलाई एउटै क्याटेगोरीमा हेर्न कहिल्यै पाइँदैन। त्यो हेर्न त पाइयो तर त्यो अनहेल्दी भयो क्या, त्यो उसको हेराइ नै मिलेन। त्यो हो, उसले बिचरा उसले जति जानेको छ त्यति त गर्ने हो, तर त्योभन्दा धेरै जान्न सकिन्छ नि त कुरा त कति छ यहाँ जान्नुपर्ने कुराहरू हो। बेसिक कुराहरू रिह्याब सञ्चालक अथवा रिह्याबमा राखेका काउन्सिलर साथीहरू अथवा अझै भनौँ यदि म पीडित छु, म एडिक्सन पीडित छु अथवा साइकोलोजिकल डिसअर्डर पीडित छु, यी छु भने मैले पनि यो जान्नुपर्ने महत्त्वपूर्ण आधार हुन्छ। मेन्टल डिसअर्डर धेरै प्रकारका हुन्छन् है, कता कता एक मिनट है। मेन्टल डिसअर्डर धेरै प्रकारका हुन्छन् है। अब यो के के हुनसक्छ त? एक मेन्टल डिसअर्डर थाहा पाउनलाई 4D भन्ने कुरा कण्ठ हुनुपर्छ। 4D, distress, dysfunction, deviance र डेन्जर। यी 4D चाहिँ छ भने अब साइकोलोजिकल प्रब्लम हो क्या भनेर जान्न सकिन्छ। 4D, यो 4D चाहिँ तपाईँले कण्ठ पार्नुपर्छ। डिस्ट्रेस भनेको अनहेल्दी स्ट्रेस, आपत पार्ने स्ट्रेस, आफूलाई अरूलाई, सेल्फ अदर्स, याद गर्नु है, ध्यान दिनुहोस् एकदम, बरु टिप्नु। आफूलाई गाह्रो बनाउने, अर्कालाई गाह्रो बनाउने, आफूलाई गाह्रो बनाउने सामान्य डिस्ट्रेस, एन्जाइटीहरू, अरूलाई गाह्रो बनाउने पर्सनालिटी डिसअर्डरहरू, एडिक्सनहरू, अनि दुनियाँलाई गाह्रो बनाउने पनि हुन्छ कुनै कुनै, उसको कारणले अरूलाई पनि धेरैलाई गाह्रो हुने, साइकोटिक अलिक जटिल साइकोसिसहरू, अरूलाई हार्म गर्ने, सेल्फ हार्म, अदर्स हार्म है, यस्तो डिस्ट्रेस। अर्को डेभियन्स भनेको क्लिनिकल्ली, स्ट्याटिस्टिकल्ली र कल्चरल्ली अलिकति फरक जस्तो, एउटा वेमा अलिक फरक जस्तो, कस्तो हेर्दा पनि उसको बुझाइ, उसको व्यवहार, उसको दैनिकी कस्तो चेन्ज जस्तो, डेभिएट भएको बिहेभियर। अर्को डिसफङ्सन, फङ्सन समाज, समुदाय र परिवारले भनिएको गर्नुपर्ने फङ्सन नगरिएको र डेन्जर भनेको कि त आफ्नो लागि डेन्जर कि त अरूको लागि डेन्जर। यी चारवटा डी चाहिँ विशेष गरी साइकोलोजिकल प्रब्लम डायग्नोसिस गर्नको अगाडि जान्नुपर्ने उसको प्याटर्नहरू हो। हामीले जान्नुपर्ने, सञ्चालकहरूले जान्नुपर्ने, हेरेर जान्नुपर्ने कस्तो छ, के छ। 100 प्रकारका मानसिक समस्या छन्, हामीले सबैलाई एडिक्सनमा मात्रै दाँजेर हुँदैन, सबैलाई साइकोसिस मात्रै दाँजेर हुँदैन, सबैलाई पर्सनालिटी मात्रै समस्या एन्टिसोसल रहेछ अथवा नार्सिस्टिक रहेछ मात्रै जाँचेर हुँदैन। हरेकको एक एकवटा डायग्नोसिस हुन जरुरी हुन्छ। त्यो भयो भने चाहिँ तपाईँ महान हुनुभयो, तपाईँ एकदमै प्रोफेसनल हुनुभयो, त्यो भएर तपाईँ खत्रै के हुनुभयो त, आहा कस्तो राम्रो छ। डायग्नोसिस आफूले गर्दैन, साइकोलोजिस्ट ल्याएर गर्छ। डायग्नोसिस आफूले मात्रै गर्नु भनेको चाहिँ नजान्नेले डायग्नोसिस गर्यो भने त प्रब्लम हो। फेरि साइकोलोजिस्ट र साइकाट्रिस्टले डायग्नोसिस गर्नु भयो भने कस्तो उसले राम्रो हेल्थ न्याय पाउँछ, सपोर्ट पाउँछ, ट्रिटमेन्ट पाउँछ है। अर्को इमोसनल समस्याहरू, डर, चिन्ता, दिगदारी, व्यवहारिक समस्याहरू कस्तो एभोइडेन्स छ कि एग्रेसिभ छ कि मुड एफेक्ट गरेर होइन एक्लै बस्ने छ कि सोसल फोबिया टाइपको छ कि बिहेभियर प्रब्लमहरू र उसको फङ्सनलहरू, काम, पढाइ र परिवारप्रतिको विषयमा जोड दिन्छ। अब जस्तै depression, anxiety, schizophrenia, bipolar, substance, personality, यी थुप्रा प्रकारका छन्। डिप्रेसन भनेको हेल्पलेसनेस, वर्थलेसनेस, होपलेसनेस, पर्पोजलेसनेस, लोनलीनेस होइन, इन्ट्रेस्टलेसनेस, ह्याप्पिनेसलेसनेस र पावरलेसनेस, यी 8-10वटा सिम्टम भएर जिन्दगी बाँच्न मन नलाग्ने प्रकारको, खान मन नलाग्ने, सुत्न नसक्ने, यौन हरकतहरूमा राम्रो व्यवहार गर्न नसक्ने प्रकारको समस्या फेस गरिरहेका, कुनै कुनैले बढी र धेरैले कम गर्ने प्रकारका समस्या। डिप्रेसन, एन्जाइटी भनेको जिएडी, जनरलाइज एन्जाइटी होइन, सोसल फोबिया, प्यानिक डिसअर्डर, विशेष गरी पिटिएसडी, ओसिडी पनि यी प्रकारका हुन्। नर्मल्ली एन्जाइटीले रियामा कमै आउनुहुन्छ र एन्जाइटी कुनै कुनै चाहिँ एडिक्सनमा फस्ने सम्भावना बढी हुन्छ। डिप्रेसनका कारणले रियाब चाहिँ एकदमै वर्स्ट भएको बेलामा ल्याउनुहुन्छ, तर डिप्रेसन पनि केही एडिक्सनको लागि फस्ने केही सम्भावना हुन्छ। स्किजोफ्रेनिया पनि रियाबमै राख्दाखेरि तपाईँलाई गाह्रो हुन्छ होइन, किनभने अब स्किजोफ्रेनिया मात्रै ह्यान्डल गर्न तपाईँले सक्दै सक्नुहुन्न। अघि म्यामले भने जस्तो नभएको मान्छे देखिदिन्छ, नआएको आवाज सुनिदिन्छ, अनि पुरै उसको डिलुजन, हेलुसिनेसन र नेगेटिभ सिम्टमहरू है, बिहेभियर प्याटर्न पनि प्रब्लमेटिक छ भने तपाईँलाई अलिक गाह्रो हुन्छ। गाह्रो भयो भने एन केन यसो भर्थेक चाहिँ स्किजोफ्रेनियालाई रिह्याब सञ्चालकले एडिक्सनको हकमा छ भने राख कि क्या हुन्छ, कुनै कुनै राख्न मान्नुहुन्न। अर्को कुरा अलिक गाह्रो पनि हुन्छ उसलाई। बाइपोलार भन्ने हुन्छ। एडिक्सन र बाइपोलारको प्रत्यक्ष सम्बन्ध छ। बाइपोलार भनेको एकैछिनमा देशै चलाउनु पर्ने विचार आउने, फ्लाइट अफ आइडियाज, यस्तो मेनिक स्टेजमा पुग्छ। खाएको बेला छुट्टै, नखाएको बेला छुट्टै। खाएको बेलामा सब्सट्यान्सका कारणले हो, नखाएको बेलामा नखानेहरूलाई बिना सब्सट्यान्स। विशेष गरी बाइपोलार भन्ने बित्तिकै दुईवटा स्टेज, एउटा मेनिक एउटा डिप्रेस। हेल्दी हुनुपर्नेमा यसरी गइदिन्छ उसको मुड। जस्तै मेनिकमा फ्लाइट अफ आइडियाज, यस्तो आइडिया आउँछ, म त खत्रै हो, यस्तो प्लान आउँछ है, पुरै खर्च त्यस्तै गर्ने, अनहेल्दी तरिकाको यौन हरकतमा क्रियाकलाप गर्न मन लाग्ने, निन्द्रा नचाहिने, केही चाहिँदैन मलाई निन्द्रा भन्ने हुन्छ, पर्दैन, यस्तो गफ यस्तो गफ आउँछ, आक्वाइ गर्छ, रोक्न सक्दैन। अनि अर्को कुरा उसलाई मजा आइरहेको हुन्छ, जबकि त्यो अनहेल्दी मजा, युफोरियावाला मजा, यति मजा आउँछ कि त्यो मजा देख्दै मजा आउँछ र त्यो होइन भन्दा उसलाई रिस उठ्छ है। त्यही मान्छे अनि डिप्रेस भइसकेपछि त्यही अघि भनेको हेल्पलेसनेस, वर्थलेसनेस, पर्पोजलेसनेस, लोनलिनेस, होइन, आफ्नो होइन कुनै पनि कुराले पनि मुड डाउन हुने, दिक्क लाग्ने, नरमिठो हुने, फेरि अर्को यसरी जाने बाइपोलार। र एडिक्सनको हक हेर्नु है, एडिक्सन यति सेन्सिटिभ छ कि। र अर्को कुरा के ध्यान दिनु भने तपाईँहरूको रियामा सञ्चालन गर्नुभएको साथीहरूको हकमा केही साथीहरू बाइपोलार डिसअर्डरबाट डायग्नोसिस भएर तपाईँहरूलाई राखिरहेको हुन्छ। बाइपोलार डिसअर्डर विशेष गरी मुड स्टेबलाइजरहरू चलाएको, एन्टिसाइकोटिक औषधिहरू चलाएको र कुनै कुनै हकमा चाहिँ एन्जाइटी म्यानेज गर्ने मिक्स गरेर चलाएको, त्यो साइकेट्रिस्टले डायग्नोसिस गरिदिन्छ बाइपोलारको हक। र सब्सटेन्स रिलेटेड डिसअर्डर त कति छ कति जुन तपाईँहरू अहिले त्यसमा हामी बहस गरिहाल्छौँ। र अर्को पर्सनालिटी डिसअर्डर, पर्सनालिटी डिसअर्डर भनेको स्वभाव, उसको गुण, म सधैँ यस्तै हो, सर सधैँ यस्तै हो, अब ढुक्क भएर यस्तै हो, उहाँ यस्तै हो, सर यस्तै हो, उहाँ यस्तै हो, उहाँको पर्सनालिटी हो, यो मेरो पर्सनालिटी हो। र मेरो पर्सनालिटी हतपत चेन्ज हुनेवाला छैन। मेरो पर्सनालिटी प्रब्लम छ भने त झन् चेन्ज हुनेवालै छैन, मेरो पर्सनालिटी प्रब्लम छैन भने पनि चेन्ज हुनेवाला छैन। 18 वर्ष क्रस गरिसकेपछि कुनै व्यक्तिको स्वभाव, त्यो डोमिनेटिङ ट्रेड त्यसले थिच्यो अब भने त्यो अब सधैँ त्यस्तै हो। पर्सनालिटी चेन्ज हुन अचम्मै हुनुपर्छ। त्यही भएर तपाईँको रियामा अचम्म गर्नलाई ल्याइदियो, किन उसको पर्सनालिटी प्रब्लम भएको हुन्छ, उसको स्वभावमा समस्या भएको हुन्छ कि अचम्मै होस् भनेर ल्याइदिया हुन्छ। अचम्म हुन सक्ने सम्भावना म्यानेज गर्ने भनेको साइकोथेरापी हो र केही हदमा मेडिसिन हो। तर साइकोथेरापी राम्रोसँग नपाइसकेपछि ऊ जति बस्छ उसको पर्सनालिटी जस्ताको तस्तै भएर बाहिर निक्लिन्छ र त्यही पर्सनालिटीले फेरि उसको एडिक्सन लिनलाई उसलाई थाहा नै हुँदैन, थाहा भए पनि रोक्नै सक्दैन, रोके पनि फेरि लामो समय रोक्न सक्दैन आफूलाई। र अन्तिममा के हुन्छ, तिनै अर्जेसले, तिनै मुडले, तिनै सिचुएसनले, तिनै क्रेभिङले, तिनै इन्फ्लुएन्सले, तिनै अन्य फ्याक्टरहरूले उसलाई अन्तिममा गएर यो म नसक्ने नै रहेछु भनेर त्यो लिन बाध्य बनाउँछ र ऊ बाध्यताका हिसाबले ऊ त्यो लिएको हुन्छ, ऊ आवश्यकताले रहरले पछि लिएको हुँदैन, म सक्दिनँ भनेर लिएको हुन्छ। त्यसकारण कहिलेकाहीँ के हुन्छ त, म यति नसक्ने रहेछु, म लाचारी रहेछु, म नालायक रहेछु, त्यस कारण म नै खत्तम हो भनेर उसले बुझिदिन सक्छ। कतिलाई ठिकै छ, म यत्तिकै मर्ने हो, अब खारै मर्ने हो, म सक्दिनँ त के गर्ने, अथवा कसैले सक्छु जस्तो लाग्छ, कसैले सक्दिनँ जस्तो लाग्छ, सक्छु सक्दिनँमा कन्फ्युज हुन्छ है। त्यस कारणले के जोड्न खोज्यो भने पर्सनालिटी समस्याहरू नमिलेसम्म उसले आफ्नो एडिक्सन पनि बुझ्दैन, रिकभरी पनि बुझ्दैन, प्लान पनि बुझ्दैन, थेरापी पनि बुझ्दैन, बुझ्न जान्दैन, जाने पनि क्षणिक हुन्छ, मुखले हुन्छ हुन्छ भन्छ, व्यवहारले गर्न जान्दैन। त्यस कारण यसका यो विषयमा प्लान हुन जरुरी छ। अब जाउँ, अब सब्सट्यान्सतिरै जाउँ। रिह्याबकैसँग जोडिएका विशेष महत्त्वपूर्ण दुईवटा महत्त्वपूर्ण समस्यामध्ये एउटा सब्सट्यान्स युज डिसअर्डर, एउटा substance induce disorder. Substance use disorder भनेपछि कुलत सेवन गर्ने, इन्ड्युस भनेपछि अब त्यसले गर्ने मानसिक समस्याहरू। आफैमा एउटा समस्या हो substance use disorder, plus use disorder छँदैछ, प्लस त्यसले गर्ने अन्य थप मानसिक समस्याहरूको चाहिँ विषय हुन्छ। जस्तै युजमा के, युजमा यी लक्षणमध्ये कम्तीमा पनि 3-4 वटा हुन जरुरी छ। आवश्यकताभन्दा बढी सेवन गर्ने, कम गर्ने ट्राई गर्ने तर नसक्ने, निकै ट्राई गर्ने बिचरा, यति ट्राई गर्छ कि उसले, तर उसको ट्राई एकदमै सिस्टमेटिक ट्राई हुँदैन, उसको ट्राई सपोर्टिभ तरिकाको ट्राई हुँदैन, उसको ट्राई एक्लै सङ्घर्षको ट्राई हुन्छ। केही केही साथीहरू रिकभरीमा हुनुहुन्छ, तपाईँको एक्लै सङ्घर्षको कारणले हो, केही परिवारको सपोर्ट होला, तर तपाईँले ट्रिटमेन्ट प्लानका कारणले त बिचरा तपाईँहरूले सपोर्ट लिन पाउनु भएको होइन। यो तपाईँहरूले फिल गर्नुभएको छ। कतिपय जुन साँच्चीकै आफ्नो एडिक्सनबाट मुक्त भएर देश र जनताको सेवा गर्छु भन्ने उद्देश्यले रिह्याब खोल्नुभएको साथीहरूले तपाईँ एक्लो ट्राई हो, तर त्यो ट्राई धेरैको असफल हुन्छ। तपाईँ के भन्नुहुन्छ त, मैले ट्राई गरी हो न भन्दा सबैको ट्राई गर्न सक्ने क्षमता बराबर हुँदैन, इमोसन रेगुलेट गर्न सक्ने क्षमता बराबर हुँदैन। तपाईँलाई अन्य थप मानसिक समस्या थिएन होला, त्यसको तपाईँको ट्राई सक्सेस भयो, उसको अरू मानसिक समस्या पनि थियो होला। अर्को पियर ग्रुप कस्तो थियो, सपोर्ट सिस्टम कस्तो थियो, कल्चर कस्तो थियो, हरेक आरोह अवरोह कस्तो थियो, त्यो होलिस्टिक एप्रोचमा उसको नमिलेको कारण उसको ट्राई सक्सेस हुन सक्दैन र उसले ट्राई गर्न सक्दैन। त्यस कारण तपाईँले उसलाई त्यो बुझ्ने कि यसको के हो भनेर हरेक कुरा बुझ्ने, predisposing factor, precipitating factor, perpetuating factor र प्रोटेक्टिभ फ्याक्टर, यी चारवटा फ्याक्टर म एकछिनमा लास्टमा भन्छु। हो, यो बुझिसकेपछि उसको नाली बेली नहेरेसम्म तपाईँले गरेको ट्रिटमेन्ट प्लान अधुरो हुन्छ, सङ्घर्ष अधुरो हुन्छ, तपाईँको दुःख अधुरो हुन्छ र तपाईँलाई के ट्याग लाग्छ कि ए रिह्याबको रिकभरी रेट रहेनछ, यिनीहरू होइन रिह्याबको बाट पनि मेरो छोरोको सोल्युसन हुने रहेछ, छोरीको अब के गर्ने, झन् बर्बाद भयो भनेर उनीहरू अझै अन्य आफ्नो समस्याहरू थपेर, आफ्नो समस्या मतलब उनीहरू पनि थप अरू एन्जाइटी सम्बन्धी, स्ट्रेस सम्बन्धी, मुड सम्बन्धी समस्या मिक्स भएर अनि घरै पीडित भएर बसेको हुन्छ है। त्यही भएर हामीले यिनीहरू लक्षणमध्ये तपाईँहरूले तिनवटा चारवटा नर्मली यो तपाईँहरू सबैलाई थाहा छ। अब जाउँ सब्सटेन्स इन्ड्युसमा कस्तो हुन्छ। एउटा साइकोटिक हुन्छ, सब्सटेन्स खाने छुट्टै छँदैछ अथवा सब्सटेन्सका कारणले साइकोटिक। साइकोटिक भनेको त्यही डिलुजन, हेलुसिनेसन, डिसअर्गनाइज बिहेभियर र डिसअर्गनाइज थिङ्किङ, अनिखेरि अन्य पोजिटिभ सिम्टमहरू र नेगेटिभ सिम्टमहरू। अर्को डिप्रेसिभ हुन्छ, एकदम वर्थलेसनेस र हेल्पलेसनेस महसुस गर्ने हुन्छ। एन्जाइटी बढ्छ सब्सटेन्सको कारणले, ढुकढुक हुने, पसिना आउने, डर लाग्ने, हार्ट एट्याक हुन्छ कि पेनिक हुने, म आजै सिद्धिन्छु, बर्बाद हुन्छु भन्ने, खालि हस्पिटल गइराख्नु मन लाग्ने, अथवा सोसल फोबिया, अन्य समस्या र अर्को निन्द्रासँग सम्बन्धी समस्याहरू फेस गर्नुपर्ने हुन्छ। अब यी केमिकलहरूका विषयमा तपाईँलाई नर्मली सबै कुरो थाहा छ। अन्तिममा DSM-5ले ग्याम्लिङलाई पनि यो प्रब्लम मानिएको छ र रियामा तपाईँले ग्याम्लिङ पनि राख्नु, ग्याम्लिङ डिसअर्डर भएको साथीहरू पनि राख्नुपर्छ भनेर अब बनाउँदा प्लानहरूमा, अब बनाउँदा गभर्मेन्टलाई दिने निर्देशनहरूमा यो पनि सल्लाह र सुझाव दिनुपर्छ। किन उसले सक्ने पैसै हो, उसले सक्ने उसको आफ्नो डेली लाइफमा हुने आपतै हो, घर झगडा नै हो र त्यसले गर्दा अन्य समस्या नै हो। त्यस कारण उसले गेम छोड्न सक्दैन। किन सक्दैन? उसको बिलिफले सक्दैन, उसको अर्जेसले सक्दैन, पहिला हारेको त्यो पैसाको कारणले सक्दैन, अर्काले देखेका ती झर्र उसको होइन, उसको यति करोड यति अरब आएका त्यो आशले सक्दैन होइन, आफ्नो फ्रस्ट्रेसनले सक्दैन र फेरि ट्राई गरौँ न मेरो लक लागिहाल्छ कि भन्ने विभिन्न कारणले सक्दैन र सकेसम्म ऊ सक्दैन सक्दैन, त्यहीमध्ये म सक्दो रहेछु, म असफल भनेर पछि कतिले आत्महत्याको बाटो पनि रोजेको हुन सक्ने सम्भावना बढी हुन्छ है। अब जाउँ, अब के हो त गर्ने त, के हो त खास चारवटा चरणमा विश्वले अँगालेको यो ट्रिटमेन्ट प्लान हो। एउटा प्रमोसन, प्रोमोटिभ भन्छ, प्रमोसनबाटै निको हुने भनेको समस्या हुनै नदिने। प्रमोसन भनेको एडहरू, प्रमोसन भनेको पर्चा पम्पलेट, प्रमोसन भनेको स्कुलतिरको कोर्सहरू, प्रमोसन भनेको होइन गाउँपालिका नगरपालिकाले आयोजना गरेका, प्रहरीले भनेका होइन, सोसियल अर्गनाइजेसनहरूले तयार गरेका यिनै भिडियोहरू, यिनै कन्सेप्टहरू बुझेर सुनेर ए ल ल ल बुझेँ कुरा भनेर क्लियर भएर प्रब्लमै हुन नदिने एउटा ट्रिटमेन्ट प्लान, यो समस्या समाधानको रणनीति हो। त्यही भएर त किन अवेरनेस प्रोग्रामहरू गर्नु पऱ्यो, किन तपाईँहरू गाउँ गाउँ गएर यस्ता होइन विभिन्न प्रोग्रामहरू गर्नुहुन्छ, सूचना दिएर निको बनाएको। दोस्रो छ प्रिभेन्सन। अब छाँटकाँट आयो, अब उसलाई हुन सक्ने सम्भावना बढी छ, जोखिम, जस्तै कसलाई मेन्टल हेल्थमा काम गर्नेहरूलाई डिप्रेसन हुनसक्छ, सब्सटेन्समा जान सक्छन् होइन, बुवा आमाको घर झगडा भएकाहरू छन् भने होइन, बुवा मध्ये आमामध्ये कोही एडिक्सनमा छन् भने, अथवा LGBTIQ एउटा कुनै साथीहरू हुनुहुन्छ भने, अथवा यस्तै युद्धजन्य ट्रमेटिक इभेन्टहरू छ भने, अनि विभिन्न कारणले यो मान्छेलाई भोलि गएर केही न केही समस्या हुनसक्छ भन्ने व्यक्तिलाई पहिल्यै प्रिभेन्ट गर्न सक्ने स्किल, टेक्निक, आइडियाहरू। अर्को छ क्योर। क्योर भनेको अब समस्याको समाधान गर्ने, जस्तै साइकाट्रिस्टहरू, साइकोलोजिस्टहरू, साइकोथेरापिस्टहरू है, जस घरमै बसेर उपचार गर्ने औषधिबाट र काउन्सिलिङ र साइकोथेरापीबाट र सपोर्टबाट क्युरेटिभ एउटा कन्सेप्ट। यो चाहिँ उपचारै जाने विशेष स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी र अस्पतालहरू र उस्तै पऱ्यो कहिलेकाहीँ एडमिटै हुने केसहरूलाई क्योर भन्छ भने, अब यी तिनटैले नछुने केस, यी तिनटैले नछुने, यी तिनटैले राम्रो उपचार गर्न नसक्ने रिहेबिलिटेसन सेन्टर। तपाईँ हामी यो चौथो ट्रिटमेन्ट प्लानको भागीदार हौँ, सहभागी हौँ र सपोर्ट गर्न तयार भएका हौँ। चौथो भनेको के? अब प्रमोसनले नि छोएन, प्रिभेन्सनले नि छोएन, क्युरेटिभ फ्याक्टरले नि छोएन, औषधिले नि छोएन, परिवारको सपोर्टले नि छोएन, काउन्सिलिङले केहीले छोएन भने अब ऊ विस्थापित भयो।
ऊ यो धरतीमा टिक्न नसक्ने भयो बिचरा, ऊ विभिन्न कारणले, के कारण अहिले जाउँला, ऊ सकेन यो यहाँ टिक्न। अब के गर्नु पर्छ त? उसलाई विशेष निगरानीमा, विशेष टेक्निकसहित, विशेष थेरापी र थ्योरीसहित, विशेष समयसहित, र त्यसले गर्दा रिल्याप्स भयो भने नै फेरि पुनर्स्थापना केन्द्रमा दोहोऱ्याएर तेह्र आउने गरी एउटा पुनर्स्थापना केन्द्र तयार गरिएको हुन्छ। यो पुनर्स्थापना केन्द्र भनेको चाहिँ अहिलेको यो सबै रोगका लागि हुन्छ नि, तर हामीले बुझ्ने भनेको चाहिँ ड्रग र अल्कोहलको लागि हुन्छ है। अब कसै कसैको खुट्टा भाँचेको पनि पुनर्स्थापना केन्द्र हुन्छ। बाहिर त यस्तो राम्रो राम्रो कन्सेप्ट छ, नेपालमा चाहिँ ड्रग र अल्कोहलको हकमा बढी पुनर्स्थापना केन्द्र हुन्छ। अहिले चाहिँ अन्य एटिट्युड, पर्सनालिटी, बोर्डरलाइन पर्सनालिटीहरू, हात काट्ने छोरीहरूको केस होइन, एन्टिसोसल, झगडा गर्न हुने, दुःख दिने, ग्याम्लिङ, त्यसको पनि बिस्तारै बिस्तारै आउने कोसिस हुँदैछ। यी चारवटा ट्रिटमेन्ट प्लान संसारले अँगालेको छ। अब जस अन्तर्गत प्रमोसन भनेको त्यही मैले बुझाइसकेँ है, यसको केही फाइदा छ, केही बेफाइदा छ। अर्को प्रिभेन्सन भनेको मैले भनिसकेँ सबै कुराहरू। अर्को क्युरेटिभ फ्याक्टर भन्छ, अब जसमा बाहिरै बसेर CBT, dialectical behavioral therapy, DBT, person center therapy, पिसिटीहरू होइन, मोटिभेसन फ्याक्टरहरू, कग्निटिभ बिहेभियरल थेरापीहरू र मेडिसिन, विशेष गरी एन्टी डिप्रेसन, एन्टिसाइकोटिक, बेन्जोडाइजापिनहरू, विशेष गरी लोरी, क्लोनाज, अल्प्राजोलम, हिप्नोटिक मेडिसिन भयो यिनीहरू। अर्को तपाईँहरू धेरैलाई याद छ इसिटालोप्रामहरू, जोसर्टहरू लगायतका औषधि है, सोडियम भाल्प्रोएट पछि मुड स्टेबलाइजर, लिथियमहरू लगायतका औषधिहरू साइकेट्रिस्टले प्रयोग गरिदिनुहुन्छ है। अरू अरू एन्टिसाइकोटिक मेडिसिनहरू प्लस टेक्निकल फ्याक्टरहरू, यी सबै बाहिर बसेर गर्ने ट्रिटमेन्ट प्लान हो। अब रिहेबिलिटेसन सेन्टर भनेपछि मैले यसको व्याख्या गरिसकेँ। गर्ने के त रिह्याब सेन्टरमा? रिह्याब सेन्टरमा सबैभन्दा पहिला गर्ने भनेको काउन्सिलिङ र साइकोथेरापीको लागि असेसमेन्ट गर्ने, उसलाई के भन्नुपर्छ भन्ने कुरा सिक्ने। मैले जानेको कुरा भन्ने होइन, उसलाई चाहिएको कुरा भन्ने हो। यहाँ एप्रोच के, कहाँ हामीले काम गर्नुपर्ने, सुधार्नुपर्ने के छ भने म जसरी रिकभरीमै त्यसरी उसलाई सुधार्नु छु र दिलसे सुधार्छु। सबभन्दा पहिला त्यो बन्द गर्नु पऱ्यो। म रिकभरी माहौल, परिस्थिति, मेरो माइन्डसेट, मेरो भोगाई, मेरो सबै फ्याक्टरहरू, सोसल सपोर्ट, पारिवारिक सपोर्ट अर्कै थियो र म यस्तो भएँ र मलाई सजिलो भयो अथवा दुःख सुख मैले गरेँ। उसको अर्कै कुरा हो, त्यो अर्कै कुरा के हो भन्ने कुरा थाहा पाउनुपर्छ। ऊ अर्कै तरिकाले चेन्ज हुन्छ, ऊ अर्कै तरिकाले चेन्ज हुन्छ, ऊ अर्कै तरिकाले चेन्ज हुन्छ। ऊ र ऊ त्यो चेन्ज हुने फ्याक्टर फरक छ। उसलाई सिबिटी दिएर ठिक हुन्छ नि, उसलाई डिबिटी दिएर ठिक हुन्छ, अथवा उसलाई अर्को एमआई दिएर ठिक हुन्छ। के के दिएर ठिक हुन्छ भनेर कसरी थाहा पाउने भन्ने कुरा पहिला थाहा पाउने है। जस्तै गर्नुपर्ने के के छ, काउन्सिलिङ गरिन्छ, ग्रुप थेरापीहरू गरिन्छ, फ्यामिली थेरापीहरू गरिन्छ। फ्यामिलीले त्यो व्यक्तिको पीडा नबुझेसम्म फ्यामिलीले केही सपोर्ट गर्न सक्दैन। दुईवटा मात्रै सपोर्ट गर्छ, कि रिसाइदिन्छ कि आफू चित्त दुखाइन्छ। किन गर्ने भनेको रिह्याबलाई तिनवटा न हो, रिह्याब हालिदिन्छ कि आफू दुःखी भएर बस्छ कि उसलाई रिस गरेर बस्छ। फ्यामिलीले यो ऊ व्यक्ति यो समस्याबाट ग्रसित छ र फ्यामिलीको रोल यो यो हो भनेर साइन्टिफिक तरिकाले, एभिडेन्स बेस्ड तरिकाले, संसारले प्र्याक्टिस गरेर रिजल्ट निकालेको तरिकाले स्ट्राटेजीहरू नसिकाएसम्म फ्यामिलीले र उसको यो दूरी कायमै रहन्छ है। अर्को भोकेसनल केही व्यावसायिक तालिमहरू है। अब आफ्टर केयर रिल्याप्स हुनु बाहिर निक्लेपछि कसरी उसलाई सपोर्ट गर्ने, सोसल स्किल। सोसल स्किल भनेको मान्छेसँग टिक्न सक्ने कलाहरू, नमस्कार गर्नेदेखि है, आवेग रोक्नेदेखि, रिस म्यानेज गर्नेदेखि, सहकार्य गर्नेदेखि, स्वीकार्नेदेखि होइन, माफ दिनेदेखि, माफ माग्ने, धेरै कलाहरू छन्। त्यही त्यसको म मेरो बुक आउँदैछ, म सबै रिह्याबलाई म पुर्याउन म कोसिस गर्छु। त्यो लगभग लगभग 16वटा सोसल स्किलहरू छन्, त्यसको मैले लगभग 500वटा पेज जतिको मैले बुक तयार लगभग गरेको छु। त्यसको लागि मेरो आदरणीय बोस, मेरो प्रशान्त सरले ठुलो भूमिका खेल्नुभएको छ मेरो लागि। म rehab way of living rehab सेन्टरमा म काउन्सलर हो विगत 7 वर्षदेखि। म केएनके कलेजमा पढाउँछु र ट्रिटन कलेजमा पढाउँछु साइकोलोजी। मेरो क्लिनिक तिनकुनेमा छ, मनोविश्लेषण केन्द्र। अनि हामी चाहिँ मानसिक स्वास्थ्य पेसाकर्मी सङ्घ छ, हामी यसको म उप सचिव हो। र म नर्मली 8वटादेखि 9वटा रिह्याबमा यो नेपालगञ्जको रिह्याबमा म आएको छु। सरहरूले मलाई धेरै ठुलो हेल्प गर्नुभएको छ। सम्भवतः हामी भोलि पनि एक दुईवटामा जान पाए, उनीहरूलाई पनि यी कुराहरू सुनाउन पाए, उनीहरूले पनि केही हेल्प गर्थे होला। र धेरै रिह्याबले मेरो भिडियोहरू चाहिँ राखिदिनुहुन्छ र क्लाइन्टहरूलाई त्यो टिप्न लाउने गरेको छ, त्यो रिपोर्ट मलाई दिनुभएको छ। मोनिटरमा यो रिह्याब सम्बन्धी मैले धेरै भिडियोहरू हालेको छु अनि उनीहरूलाई सिकाएर अनि उनीहरूलाई टिप्न लाएर अनि केही हदसम्म त्यसलाई हेल्प गर्छ। र अनि अर्को कुरा भनेको रिह्याबमा कसरी स्थापित तरिकाले असिस्ट इन्ट्रीदेखि त्यो मान्छे गेटबाट छिरेदेखिबाट निक्लिन्जेलसम्मको साइकोलोजिकल ट्रिटमेन्ट प्लान, अरू ट्रिटमेन्ट प्लान हजुरहरूले विभिन्न तरिकाले गर्नुभएको छ। साइकोलोजिकल भनेको साइकोथेरापी काउन्सिलिङ के के ट्रिटमेन्ट प्लान गर्ने भन्ने प्लान गरिदिने मेरो प्र्याक्टिस हुन्छ। विशेष गरी झापातिर, यो जे होस् नेपालमा केहीमा मैले ट्राई गरेको छु। र समग्रमा भन्नुपर्दा यो ट्रिटमेन्ट प्लानमा चाहिँ रिकभरी रेट एकदम राम्रो छ। किन राम्रो छ भने उसले आफूले आफूलाई मजाले चिन्छ, मजाले बुझ्छ, हाँसी हाँसीको सोल्युसन निकाल्न ट्राई गर्छ, होइन भने प्रेसरले ऊबाट समाधान आउनेवाला छैन भन्ने उद्देश्यले तपाईँले यसमा मैले बुझाउन ट्राई गरेँ। मैले बोलेको ठिकै छ? ठिक छ नि हजुर? अलिकति 0 1 2 3 4 5 कति हो? हात उठाउनु त तपाईँहरूको कति स्कोर दिनु न मैले अहिले भनिरहेको कुरालाई। 1 हो कि 2 हो कि? 1 भने ठिक छैन, 2 हो कि ठिकै, 3 भनेको आइ गजब छ, 4 भने त खत्रै छ, 5 भनेको वाउ छ। उठाइदिनु त, हात उठाइदिनु प्लिज, मलाई पनि हेल्प होस् न। सबैलाई भने मैले, हजुरहरू सबैलाई, सबै इक्वल टु सबै है। ल यता छ, ठिकै छ, ठिकै छ, ओके ल हुन्छ, ल हुन्छ। अब हामीले के बुझाउन खोज्यो भने, मैले बुझाउन खोजेको के हो भने तपाईँहरूले संसारले अँगालेको ट्रिटमेन्ट प्लान अँगाल्ने, यो रिहेबिलिटेसन सेन्टर त संसारले अँगाले हो नि त। हो, यो गरेपछि अब अपडेट के के छ पनि त जानु पऱ्यो नि त। त्यो पुरानो एप्रोच त छँदैछ, जुन मान्छे चेन्ज भयो त्यो एप्रोच ठिक छ, जुन आफू चेन्ज भयो त्यो पनि ठिक छ, तर अब यसको लागि सजिलो र छिटो र उसको फाइदा हुनको लागि उसै अनुसारले, उसैको बुद्धि अनुसारले, उसैको ढङ्ग अनुसार, उसको व्यवहार अनुसार, उसको होइन ज्ञान अनुसार, उसको स्वभाव अनुसार, उसको एटिट्युड अनुसार, उसैको कल्चर अनुसार, उसैको फ्यामिली सिस्टमको आधारमा उसलाई परिवर्तन गर्नको लागि मैले जानेर अनि उसलाई सपोर्ट गर्ने, त्यही पनि फरक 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 तरिकाले, एउटै तरिकाले होइन। एउटै तरिका मतलब जाने, आफूले आफ्नो भनेको कुराहरू सिकाउने, आफूले जानेको कुराहरू भन्ने, मैले ट्रेनिङमा लिएर जे जे कुराहरू त्यो भन्दिनँ, चेन्ज हो भन्ने, जबकि ऊ अल्ल न बल्ल हुन्छ, उसको त्यो ढङ्गै हुँदैन, उसको बुझाइ नै हुँदैन, उसको त्यो स्किलै हुँदैन बिचरा, उसले त्यो सुन्या भरमा चेन्ज हुन सक्दैन। त्यहाँ बसेको फ्यामिली जुन उनीहरूको त्यो इन हाउसको फ्यामिलीहरूको आधारमा पनि चेन्ज हुन सक्दैन। उसलाई चाहिँ उसलाई उसको साइकोलोजिस्ट बनाइदिनुपर्छ, उसलाई उसको मनो जुन चेन्ज भएको साथीहरूले तपाईँको काउन्सिलर तपाईँ बनेपछि चेन्ज भएको हो, यत्तिकै कुनै आशीर्वादले त कोही पनि चेन्ज भएको होइन, कुनै पनि आशीर्वादले चेन्ज भएको होइन, तपाईँकै परिवर्तनको स्किलले तपाईँले दुःख गरेर चेन्ज भएको हो। त्यो चाहिँ सजिलो र साइन्टिफिक तरिकाले बनी बनाउँछ टेक्निकहरू भने त्यो चाहिँ अप्लाई चाहिँ गरिदिन कुरो ट्राई गर्नु पर्ने हुन्छ है। अर्को हामी जाँदैछौँ, अर्को अब ट्रिटमेन्ट के के हुनसक्छ। अब नर्मली डिटक्स तपाईँहरूलाई स्पष्ट छ, कण्ठ छ। डिटक्सको विषयहरू भनेको चाहिँ केही दिनका लागि उसलाई साँच्चीकै आउने समस्याहरू तपाईँले मिलाइदिनको लागि भूमिका खेल्नुपर्छ। अर्को भनेको साइकोथेरापी र काउन्सिलिङमा के के हुन्छ त? सबभन्दा महत्त्वपूर्ण साइकोथेरापी र काउन्सिलिङ। तपाईँले साइकोथेरापी र काउन्सिलिङ भनिसकेपछि कग्निटिभ बिहेभियरल थेरापी नबुझ्नु नै समस्या हो, नबुझ्नै पाइँदैन, बुझ्नु भनाइन, नबुझ्नै पाइँदैन। कग्निटिभ एकचोटि त्यहाँ एकदम हाम्रो सरहरू, मेरो साथीहरूले चाहिँ यता ध्यान दिनु पऱ्यो। सर, नबुझ्न नपाउने टेक्निक के अरे कन्टेन्टहरू छन्, नबुझ्नै हुँदैन, नबुझ्यो कि त्यो प्रोफेसनल भएन। के कग्निटिभ डिस्टर्सन, मेरो सोच्ने तरिका डिस्टर्टेड छ कि, डिस्टर्टेड भनेको अनहेल्दी छ। जस्तै क्याटेस्ट्रोफाइजिङ, सानो कुरालाई ठुलो बनाउने, माइन्ड रिडिङ, यसले मलाई के सोच्यो, मलाई खतम सोच्यो कि क्या हो, फर्चुन टेलिङ, ला मेरो भविष्य त खतम हुन्छ कि क्या हो, अथवा पोजिटिभ डिस्टर्सन, पोजिटिभ सोचेर गलत सोच्ने तरिका, पोजिटिभ सोचेर गलत सोच्ने, याद गर्नु है, सोच नेगेटिभ र पोजिटिभ हुन्छ, पोजिटिभ पनि गलत हुन्छ, नेगेटिभ पनि गलत हुन्छ, पोजिटिभ पनि गलत हुन्छ। अचम्म के भने पोजिटिभ पनि गलत हो। पोजिटिभ कग्निटिभ डिस्टर्सनमा यदि माइन्ड रिडिङ पोजिटिभ तरिकाले गऱ्यो भने त प्रब्लम भयो कि मलाई केही सोचेको छैन यिनीहरूले भन्छ, तर सोचेको छ भने त त्यो त प्रब्लम भयो। उसले मलाई के सोचिसक्यो उसले है, तैपनि उसले केही सोचेको छैन भन्छ भने पोजिटिभ डिस्टर्सन। नेगेटिभ डिस्टर्सन भनेको उसले मलाई केही सोचेको छैन तैपनि मलाई लाग्छ कि त्यसले मलाई के सोच्यो, नेगेटिभ कग्निटिभ डिस्टर्सन। अर्को क्याटेस्ट्रोफाइजिङ, हरेक कुरालाई वर्स्ट हेर्ने बानी छ कि हरेक कुरालाई बेस्ट हेर्ने बानी छ। बेस्ट हेर्नु हुँदैन थियो र पनि हेर्छ भने त्यो प्रब्लम भयो, वर्स्ट हेर्नु हुँदैन थियो र पनि हेर्छ भने त्यो पनि प्रब्लम भयो। जस्तै बिग्रिसक्यो धेरै, बिग्रिया छैन देख्छ, त्यो पनि प्रब्लम भयो।
केही पनि बिग्रिएको छैन तै पनि बिग्रिएको देख्छ, त्यो पनि प्रब्लम हो। त्यस कारण रिह्याब सेटिङ र बाहिर अन्य एन्जाइटी या डिप्रेसनलाई दिने ट्रिटमेन्ट प्लान पनि फरक हुन्छ कि उसले कस्तो डिस्टर्टेड थट ल्याएको छ भनेर। जस्तै इमोसनल रिजनिङ, इमोसनल रिजनिङ भनेको फिलिङ्स नै आधिकारिक मानेर त्यही फिलिङ्सको बेसमा हिँड्ने। जस्तै म जे फिल गर्छु त्यही सत्य मान्ने, मलाई जे अर्जेस आएछ त्यो गर्छु पर्छ भन्ने। इमोसनल रिजनिङ, म त खत्तम, म केही गर्न सक्दिनँ, म धरतीको बोझ भनेर इमोसनलाई लिएर उसले इमोसन चाहिँ प्रमाण मान्छ भने त्यो नेगेटिभ इमोसन रिजनिङ हो। अर्को कुरा होइन, म त खत्रै हो, म त जे पनि गर्न सक्छु, मलाई जमाइले मान्छ, नमाने मलाई चाहिँदैन भनेर पोजिटिभ इमोसनको कारणमा पोजिटिभ सोचेर बिहेभियर बिगार्ने साथीहरू पोजिटिभ इमोसन रिजनिङ भयो। त्यस कारण कग्नेटिभ डिस्टर्सन 12-15वटा हुन्छ, त्यो कण्ठ पार्नुपर्छ रिह्याबको साथीहरूले, विशेष गरी रिह्याबमा काउन्सिलिङ गर्न लगाउने सञ्चालक सरहरू अथवा काउन्सिलिङमा सहभागी हुने सरहरू है। अब फेरि सबैभन्दा राम्रो कुरा काउन्सिलिङ रिह्याबमा बस्ने सरहरू म्यामहरू जो जो हुनुहुन्छ उहाँहरूले कम्तीमा पनि त्यो एउटा 6 महिने ट्रेनिङ लिइसकेको छ भने उनीहरूले त अनिवार्य जान्नुपर्छ। यदि ट्रेनिङ लिएको छैन भने अब स्वास्थ्य सेवा विभागमा भनेर अथवा अन्य जुन यो सिटिभिटीमा भनेर यो ट्रेनिङ जसरी भए पनि लिइदिनुपर्छ हजुरहरूले। कति सजिलो हो नि त, आफ्नो क्लाइन्ट आफूसँग छँदैछन्, मान्छेलाई क्लाइन्ट नपाएर त्यो प्र्याक्टिस गर्ने ठाउँ छैन, तपाईँको अगाडि क्लाइन्टै क्लाइन्ट छन्, बस नलेज मात्रै लिए भयो होइन त। नलेज लिए भयो, अलिकति सुपरभिजनमा काउन्सिलिङको एप्रोच गरे भयो, हामी अनलाइन गरिदिइहालौँ सुपरभिजन पनि भनेको तपाईँहरूलाई यो गर्नु यो नगर्नु निर्देशन, अथवा एफडिडिआरलाई अथवा मन्त्रालयलाई भनेर एउटा प्रोग्राम पनि राखिदिए भयो, अनि पछि त बिस्तारै बिस्तारै अचम्मै चेन्ज आउँछ, यस्तो सजिलो चेन्ज आउँछ कि तपाईँमा भएको ब्याकअप नलेजहरू छँदैछन्, जति पनि छन् तपाईँसँग नलेजहरू, बस टेक्निकल कुरामा मिलाउन पनि नजाने हो नि त, हो त्यो मिलाएर तपाईँहरूले सबै कुरा जान्न सक्नुहुन्छ। अब कग्नेटिभ डिस्टर्सन भनेको तिनै catastrophizing, mind reading, all or nothing thinking होइन, dichotomous thinking, polarization, what if, magnification, minimization, emotional reasoning, के भन्छ रासनलाइजेसन, यी सबै यो के हो भनेर उत्सुक हुनु पर्यो। यो के भन्यो मान्छेले भनेर उत्सुक भएर बेलुका गएर हेर्नु पर्यो यस्ता कुराहरू, के भन्छ यो मान्छे, के के कुरा निकाल्छ भन्छ। यही ननिकालेसम्म तपाईँले सपोर्ट दिन सक्नुहुन्न, किनभने यी टेक्निकल कुरा हुन्, यी सबै आइसके संसारमा, हामीसँग मात्रै नआएको, संसारमा आएर त्यो अनुसारले लागू भएर आफू चेन्ज भएर अहिले त अमेरिकामा anti social social group, anti social social club खोलेका छन्, यही बुझेर ए म एन्टी सोसल हुँ, ओके थाहा छ, तर म सोसल क्लब बनाउँछु हामी र हामी समाजलाई सेवा दिन सक्छौँ, तयार छौँ, रेडी छौँ। भले हामीले जेल नेल बस्यौँ होला, भोलि घरमा तडपायौँ होला, घरि के के हरकत गऱ्यौँ होला, तर पनि म सोसल क्लब बनाएर रेडी छु भनेको के त यिनै कन्टेन्टहरू बुझेर जानेर आफू रिकभरीमा गएर त्यसमा परिवर्तन ल्याएर त्यो कुरा हुन सक्ने हुन्छ। अर्को इमोसन रेगुलेसन, नडराउनु पर्ने ठाउँमा नडराउनु पर्ने ठाउँमा नडराउने, डर आए पनि होइन, रिस उठिरहेछ नरिसाउने, चित्त दुखिरहेछ चित्त नदुखाउने, माया लागेछ माया नदेखाउने, घटनाहरू दुर्घटनाहरूले गर्दाखेरि मलाई दिक्क लागिरहेछ दिक्क रोक्न सक्ने स्किल भनेको इमोसन रेगुलेसन। जस्तो फिलिङ्स आएको छ त्यो रोकेर नर्मल हुन सक्ने स्किल त्यो जानै सकिन्छ है। अर्को कोपिङ स्किल, कोपिङ स्किल भनेको समस्या आयो भने समाधान गर्ने स्किल। कोपिङ स्किल दुईवटा हुन्छ, एडप्टिभ, माल एडप्टिभ। कोपिङ स्किल भनेको व्यवहार, कोपिङ स्किल भनेको ढङ्ग, कोपिङ स्किल भनेको आएर एक थप्पड हान्छु भनेको मान्छेलाई पनि आनन्दले गफ गरेर मिलाएर सरी भन्न सक्ने क्षमताको भएको मान्छे, त्यति सजिलो कोप गर्न सक्ने, घरमा समस्या आयो, परिवारमा समस्या आयो, सबै सजिलै सल्टाउन सक्ने, आर्थिकले मात्रै होइन, बोली वचनले, ढङ्गले, सोचले, व्यवहारले, सोर्सहरू प्रयोग गरेर विभिन्न रणनीति ल्याएर स्किलहरू प्रयोग गर्ने कला, रिल्याप्सको ट्रिगरहरू कस्ता कस्ता बेला मलाई रिल्याप्स भएको छ, किन भएको छ, त्यो थाहा पाउने स्किलहरू, जसमा कग्निटिभ बिहेभियरल थेरापी, कग्निसन भनेको तिनै अहिले मैले भनेको सोच र बिहेभियर भनेको हरकत, सोच र हरकत मिलाउने थेरापी, डायलेक्टिकल बिहेभियरल थेरापी, सिबिटीको फाउन्डर एरोन टी बेक हो भने तपाईँले यो चारवटा कुरा चाहिँ अनिवार्य नै यो कण्ठै पार्नुपर्छ, आफ विभिन्न भिडियो हेरेर भयो भने, अथवा आफै खोजेर आफै, अथवा तपाईँ काउन्सिलर छ भने यी चारवटा कुरा जानेनौ भने तिम्रो मजा आएन, जसरी पनि रातभरि गएको दिनभरि गएको यी चारवटा कुरा जानेर आऊ भन्नै पर्छ, नत्र आएर गफ गर्नु र उसको कुरा सुनिदिनु मात्रै काउन्सिलिङ होइन। त्यो एउटा स्किल, एउटा एप्रोच हो सुनिदिनु, सबै कुरा सुनिदिनु एउटा कुरा हो। सुन्न पनि किन भन्ने हुन्छ, यो बुझाउनलाई सुन्ने हो, उसलाई सपोर्ट गर्न दिल से कति मन छ, कति मन छ, तर पनि मन त छ, टेक्निक छैन नि त। फेरि टेक्निक नभइसकेपछि मन मात्रै भएर त रिजल्ट आउँदैन। हो यो बुझाइदिने स्किलहरू जस्तै डायलेक्टिकल बिहेभियरल थेरापी लिनह्यान म्यामको, उहाँ विश्व प्रसिद्ध हो। उहाँको टेक्निक डायलेक्टिकल भनेको युनियन अफ अपोजिट, चित्त नबुझ्नेहरूसँग सजिलै एक हुन सक्ने स्किल। मन पर्दैन तैपनि त्यो मन नपरे पनि उसलाई त्यो फिलै नभइकन ऊबाट काम लिन सक्ने क्षमता, भनेको जस्तो भएन पनि नर्मलाइज गर्न सक्ने क्षमता, भावना सब नर्मल, यस्ता भावना मेरो लागि सामान्य हुन्। डिस्ट्रेस टोलरेन्स, आपत पर्दा सहन सक्ने कला, माफ दिन सक्ने क्षमता, माइन्डफुलनेस भनेको प्रेजेन्टमा बस्न सक्ने स्किल, इमोसनले मलाई नचलाओस्, मेरो लजिकले चलाओस्, मेरो परिस्थितिले मलाई चलाओस्, आवश्यकताले चलाओस्, मलाई फाइदा छैन र त्यो उहाँलाई फाइदा छ र म त्यो कुरामा मैले गर्नुपर्छ भने त्यो गर्न सक्ने कला है। अर्को भनेको इन्टरपर्सनल इफेक्टिभनेस, राम्रोसँग मान्छेसँग सजिलै सजिलै घुलमिल सक्ने कला है। अनि mindfulness, one task one attention भनेको एउटा परिस्थितिमा मात्रै इन्जोय गर्ने र परिस्थिति चेन्ज भएपछि त्यता छ भने त्यतै जान सक्ने कला है। यसलाई भन्छ डायलेक्टिकल द्वन्द्ववाद। द्वन्द्ववाद भनेको तपाईँहरू नर्मली हामीलाई थाहा छ, द्वन्द्ववाद भनेको यही थेसिस, एन्टिथेसिस र सिन्थेसिस भनेको के, एउटाको सोच आयो, ओके, त्यो सोच विरुद्ध अर्को सोच आउँछ, एउटाको इच्छा आयो त्यो इच्छा विरुद्ध अर्को इच्छा आउँछ, एउटाको भनाइ त्यो भनाइ विरुद्ध अर्को भनाइ आउँछ। तपाईँले यो चाहनुहुन्छ, तपाईँ विरुद्ध अर्को चाहनी आउँछ नै, जहिले आउँछ। तपाईँले यो नसोच्नुहोस् कि ल मलाई किन मेरो कुरा यस्तै राम्रो थियो, तपाईँले किन नमाने होला, होइन, त्यो मेरो सोच विरुद्ध अर्को सोच आउँछ, किनभने ऊ म जस्तै हो, उसको पनि टाउको छ, उसको पनि बुद्धि छ, उसको पनि गिदी छ, उसको पनि इच्छा छ, उसको पनि एक्सपिरियन्स छ, उसको पनि पर्सनालिटी छ, मलाई उसले स्वीकार्नै सक्दैन। यो संसारको नियम हो, चाहे श्रीमतीले, चाहे बच्चाले, चाहे साथीले, चाहे जोडीले, यो दुईवटा टाउका हुनले नि आज यो खाउँ र त्यो खाउँ, एउटा जिउमा दुईवटा टाउका हुनले पनि डिस्कस गरिरहेको हुन्छ कि यसले यो चाहन्छ, यसले यो चाहन्छ, एउटै पेट छ, एउटै सबै छ नि, खुट्टा एउटै छ, तर दुईवटा टाउका हुनेको त दुईवटा कन्सेप्ट छ भने हामी त फरक फरक मान्छेहरूको दुईवटा कन्सेप्ट हुनु सामान्य कुरा हो। र मैले त्यसको कन्सेप्टलाई लिएर मेरो उसको विरुद्धको कन्सेप्ट पनि नयाँ कन्सेप्ट नबनाएसम्म उसले मलाई स्वीकार्दैन भन्ने डायलेक्टिकल मेथड नसिकेसम्म हामीले यस धरतीमा सजिलै आफूलाई टिकाउन अथवा अरूलाई स्वीकार्न सक्दैनौँ, यो स्किलहरू। अनि अर्को छ मोटिभेसनल इन्टरभ्युइङ। यो भनेको चाहिँ यसको नि विभिन्न एप्रोच छ, यत्तिकै त चेन्ज हो तेरो लागि हामीले यति सोचेको छौँ त परिवर्तन हुनुपर्छ, यसरी हो त्यसरी हो मात्रै होइन, उसको मोटिभेसन लिन सक्ने क्षमता छ कि छैन। अघि म्यामले राखेका 4-5वटा फ्याक्टरहरू, नकार्ने चरण, स्वीकार्ने तर उपचार चाहिँदैन भन्ने चरण, स्वीकार्ने तर होइन किन हुन्छ ल सुरु चरण, एक्सन चरण, अनि मेन्टेनेन्स चरण र रिल्याप्स चरण। यी चरणमा कुन चाहिँमा छ त, अनि किन छ त, अनि किन ऊ त्यो चेन्ज हुन सकिरहेको छैन त भन्ने कुरा साइकोलोजिकल तरिकाले असेसमेन्ट गरेर, फेरि यत्तिकै अन्दाजले होइन, मैले यसरी भोगेँ त्यस कारण त्यसले त्यो होला होइन, त्यो त हुँदै होइन फेरि, अथवा मेरो विचारमा यो मेरो विचारले होइन, तपाईँले गरेको साइन्टिफिक तरिकाको रिसर्च के अरे सरी साइन्टिफिक तरिकाको असेसमेन्टको स्किलहरू लगाएर, के स्किलहरू, इन्टेक इन्टरभ्यू लिएर, हिस्ट्री टेकिङ लिएर, क्लिनिकल्ली के भन्छ डायग्नोस्टिक इन्टरभ्यूहरू लिएर, टेस्टहरू लिएर, टेस्ट हुन्छ त्यहाँ तपाईँहरूले हरेक टेस्ट हुन्छ, personality test, attitude test, mood test, anxiety test, होइन, उसको ड्रगको उसको क्रेभिङहरू टेस्ट, सबै टेस्टहरू, स्वभावको टेस्ट। टेस्ट भनेको रिजल्टै आउने क्या, यति रहेछ भन्ने, नर्म्स नै भयो। नर्म्स भनेको चाहिँ क्याटेगोराइज नै गरेको, यो यति आयो भने स्कोर, यति आयो भने स्कोर, त्यो हेरेर, र अर्को उसको कल्चरल कम्पोनेन्टको फर्मुलेसनबाट, र अन्तिममा उसलाई जान्ने भनेको मेन्टल स्ट्याटस, म्यामले भन्नुभएको थियो मानसिक अवस्था चाहिँ कस्तो छ त त्यसको, त्यो पहिला असेसमेन्ट गरेर, इक्जाम गरेर, र समग्रमा भन्नुपर्दा एउटा साइकोलोजिकल इन्टरभेन्सनको लागि तयार हुने असेसमेन्ट भनेको लेखाजोखा गरेर अनि त्यसपछि केस फर्मुलेसन गरेर, केस फर्मुलेसन भनेको चाहिँ फर्मुला बनाएर, अब यो यसलाई मैले यसरी यो रहेछ भनेर केस फर्मुलेसनले जे भन्यो त्यही स्किलहरू लाएर, फेरि स्किल त हामीले चाहेर, तपाईँ हामीले चाहेर लाएर हुँदैन, त्यो रोगले के माग्छ त्यो लाउनुपर्छ, त्यो रोगले के मागेको त त्यो स्किल, थेरापी, आइडिया, कन्सेप्ट। उसलाई एट्याक थेरापी माग्यो भने एट्याक थेरापी दिने, एट्याक थेरापी मतलब गाह्रो बनाइदिएर उसलाई चेन्ज गर्ने। तर रियामा के भयो, बढी एट्याक थेरापी चल्छ, हो एउटा त्यो एप्रोच हो, ठिक हो, तर कहिलेकाहीँ हो, कसै कसैलाई हो। हामी किन त्यो गरिरहेछौँ भने हामीसँग अरू स्किल छैन नि त, सिकेनौँ, जानेनौँ, प्रोग्राम आएन, कहीँ त्यस्तो कन्सेप्टहरू पनि भएन, संस्थाहरूले पनि केही सिकाइदिएनन्, अननोन भयौँ, जसरी के भन्छ एना किन दुःख सुख र ज्यान छोडेर घरलाई माया मारेर छोरछोरीकोलाई टाइम नदिएर पनि रियाबमा लागिरहेछौँ, आफ्नो रियाबमा अथवा अब काउन्सिलिङ गर्ने ठाउँको रियाबमा, तैपनि त रिजल्ट किन आउँदैन, तैपनि त त्यसले चिप्ले भन्छ, त्यो पनि त्यो न्युज आउँछ, न्युज मतलब त्यो इन्फर्मेसन आउँछ, त्यो पनि चिप्लो अरे, त्यो पनि गयो अरे, फेरि त्यो भयो अरे, त्यसको डेथ भयो अरे, त्यो अर्को रियाबमा गएर किन आउँछ भनेपछि यिनै स्किलहरूको प्रब्लम भएर त्यो रियाबले राम्रोसँग सपोर्ट गर्न नसकेको सम्भावना बढी हुन्छ। जसमा अब कग्निटिभ बिहेभियरल थेरापीमा थट, इमोसन र बिहेभियरको आउँछ कुरा। म जस्तो सोच्छु त्यस्तै फिल गर्छु र त्यस्तै व्यवहार गर्छु। मेरो सोचले मेरो भावनामा असर पर्छ, मेरो भावनाले मेरो व्यवहारमा असर पर्छ। म त्यो कुरालाई नेगेटिभली सोच्नु पर्ने थियो तर पोजिटिभली सोचेँ, एफेक्ट परिहाल्छ। मैले त्यसलाई पोजिटिभली सोच्नु पर्ने थियो, नेगेटिभली सोचेँ, एफेक्ट परिहाल्छ। मेरो सोच रङ हो बन्न सक्ने क्षमता, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्। पोजिटिभ सोच्नुपर्ने ठाउँमा नेगेटिभ सोच्छ, रङ हो। नेगेटिभ सोच्नुपर्ने ठाउँमा पोजिटिभ सोच्छ, रङ हो। भनेको परिस्थिति अनुसार कसरी सोच्ने, अथवा म जान्दिनँ सोच्न भने मलाई सोच्न कसैले त मेरो बारेमा सोचिदिइहाल्छ नि। जसरी रिकभरीको लागि तपाईँले परिवारको आधार मानेर रिकभरीमा हिँड्नुभयो कतिपय साथीहरू, परिवारले जे भन्छु त्यही मान्छु भन्नेको त के, म मेरो सोच जान्दिनँ, डिसिसन गर्न जान्दिनँ, मेरो आफ्नो प्रब्लम भयो, म फ्यामिली जे भन्छु तोम शरणम भनेर हिँड्छु र म आफै बाउन्ड्रीमा बस्छु, म आफै रिया मेरो घरै हो, रिया मेरो काम गर्ने ठाउँ हो, जहाँ हो मेरो रिया भनेको पुनर्स्थापना हुने ठाउँ। सोध्छु भने म मेरो कग्निटिभ कम्पोनेन्ट ठिक छ, होइन भने के हो त मेरो कग्नेसनले मलाई आपत पार्छ, गाह्रो बनाइन्छ। अब मोटिभेसनल इन्टरभ्युइङ भन्छ, यो भनेको चाहिँ क्लाइन्टको मोटिभेसन बढाइदिने, गालीले होइन, इम्प्याथीले। इम्प्याथी भनेको के? इम्प्याथी भनेको मन, वचन र कर्मले नै। मनले चाहिँ त इम्प्याथी देखाउनुहुन्छ, तर बोलीले इम्प्याथी देखाउन सकिँदैन। किन भन्दा बोलीले इम्प्याथी देखाउनु भनेको चाहिँ उसलाई एक्सेप्ट गरिदिएर हो, उसलाई भ्यालिड गरिदिएर हो। तपाईँको बाउन्ड्रीमा आइसकेपछि त उसलाई त अझ सजिलो बनाउन भूमिका खेलिदिने हो। चेन अफ कमान्ड त एउटा फ्याक्टर हो। चेन अफ कमान्ड भनेको एउटा सिस्टममा हालेन भने यसले यस्तो व्यवहार गर्छ र यसलाई एउटा ट्र्याकमा राख्नुपर्छ, विभिन्न होइन पनिस र रिवार्ड दिनुपर्छ भन्ने एउटा फ्याक्टर हो। तर काउन्सिलर भइसकेपछि इम्प्याथी सो गर्ने, इम्प्याथी भनेको के? हजुरको जुत्ता कति बिजाएको छ भन्ने कुरा मैले खुट्टा नहाली थाहा पाउँदिनँ, भनेपछि उहाँको खुट्टामा मैले जुत्ता हालेर ए यति गाह्रो भएको रहेछ। सिम्प्याथी र इम्प्याथी भनेको ए को बुवा बित्नुभयो, बुको बी एको घरमा गयो, बुको बीको कोही पनि बितेको छैन, बीले यसलाई देखाउने भनेको सिम्प्याथी हो, ए गाह्रो भएछ बिचरा। तर सीको मम्मी पहिले बित्नुभएको छ, त्यो ए को घरमा सी गयो भने सीले यसलाई देखाउने भनेको इम्प्याथी हो, किनभने उसको मम्मी बितेको उसलाई थाहा छ। जस्तै बालेनले केबी बालाई भन्नुभयो कि मेरो बुवा बितेको मलाई थाहा छ र कति गाह्रो भएको छ होला हजुरलाई भन्न पाइयो भने अब मैले सिम्प्याथी देखाउन सक्दिनँ, किनभने मलाई थाहा छैन त्यो एक्सपिरियन्सहरू। भनेपछि त्यो इम्प्याथी भनेको भलै मलाई भोगे पनि नभोगे पनि, काउन्सिलर भएपछि भोग्नै पर्दैन, फेरि काउन्सिलर भएपछि स्किल सिक्नुपर्छ त्यो इम्प्याथी देखाउन। काउन्सिलर भोग, उसले पढेकै हो भोगाई, उसले जानेकै, उसको पास्ट एक्सपिरियन्सै हो उसले भोगेको भनेको। उसले म भोग्ने, म ड्रग खानै पर्दैन, ड्रग युजरलाई कति गाह्रो हुन्छ, बाइपोलरलाई कति गाह्रो हुन्छ, अर्को परिवारलाई कति गाह्रो हुन्छ, मैले ड्रग खानु पर्दैन, म त्यस्तो एडिक्सनमा फस्नै नपर्ने हुनसक्छ। त्यस कारण त काउन्सिलर भने, काउन्सिलर भनेको दक्ष व्यक्ति, ज्ञानी, सबै बुझेको, चाहे ऊ यो रिकभरीबाट आएको होस् या नहोस् छुट्टै कुरा, त्यो एउटा अर्को फ्याक्टर हो, त्यो मुख्य कुरो होइन। मुख्य कुरो चाहिँ अब तपाईँले यो फिल्डमा आइसकेपछि तपाईँको नलेज चाहिँ महत्त्वपूर्ण हुन्छ है। त्यसमा नन जजमेन्टल, केही जज नगरी समग्रमा रियामा एकले अर्काको बारेमा भनिदिनु अनहेल्दी प्र्याक्टिस हो। यो त यस्तो गरेर आएको, त्यसले उसलाई रिकभरी हुन हेल्प गर्दैन, उसलाई झन् गिल्ट हुन्छ, त्यहाँ स्टेमा प्रब्लम हुन्छ, एकदमै म त आफू पशुतुल्य मान्छ। उसको गोपनीयता कहिल्यै भङ्ग नगरिदिने, उसले नचाहेसम्म, चाह्यो भने पनि तँ तेरो यो चाहेको ठिक छ कि छैन, तैँले भन्ने कुरा त भन्न खोज्दैछस्, सबै कुरा कन्फ्रन्ट गरेर मात्रै सोल्युसन निकाल्दैन। जस्तै बुवा पिटेर आएको भन्ने कुरा उसलाई नभनिदिए चाहिँ ऊ चेन्ज हुन्छ भने नभनिदिने हो। त्यो सहन नभन्न सक्ने कला, उसको र मेरो मात्रै कुरा, अरूलाई कसैलाई एक्सपोज नगर्ने। उसलाई डायलग दिएर ऊ चेन्ज हुँदैन भन्ने कुरा त स्पष्टै भइसक्यो। अब यत्रो रिया प्र्याक्टिसमा अब एट्याक थेरापीले मात्रै काम गर्दैन भनेर क्लियर भइसकेपछि अब त्यही ट्रेडिसनल प्र्याक्टिस गर्नु अब हाम्रो उद्देश्य होइन। किन होइन भने त्यसले रिजल्ट झन् वर्सतिर जान्छ। बाहिर निक्लेपछि तपाईँकै रियाबको कुरा काटिदिन्छ, किनभने तपाईँले गरेको बिहेभियर टेक्निकल भएन। उसलाई चित्त बुझ्नु, उसलाई कहाँ कहाँ रोक्ने, कहाँ कहाँ बाउन्ड्री राख्ने, सीमित कुरामा बाउन्ड्री राख्ने हो।
सीमित कुरामा यो है, अहिले सुरु सुरुमा नकार्ने चरण हुन्छ, तिमीलाई रिस उठ्छ, झगडा मन लाग्छ, रियामै गाह्रो हुन्छ, तिमी अहिले सहन सिक है, कति सजिलो सहन सिक भनेपछि अँ कस्तो राम्रो बोस के अरे सञ्चालकले सहन सिक भनिदिएछ है, तिमीले जस्तो व्यवहार गरेका छौ यो प्रब्लमले गरे हो, यो एक्सेप्ट गर्न सिक, आइ एक्सेप्ट गर्न सिक, कस्तो सजिलो भन्दा स्वीकार्न सिक, जे जसले जे जे घटना परिघटना घटाए माफ दिन सिक, आमा हो त माफ दिन कति सजिलो, माफ दिन त कति सजिलो छ नि, जबसम्म मैले यो मेरो त्यो रिजिड पर्सनालिटी नतोडेसम्म। रिजिड भनेको कठोर, कठोर भनेको म जे सोध्छु त्यो गर्छु, म जे गर्छु त्यो सोध्छु, अरू म जान्दिनँ भन्ने हटाएर म परिस्थिति अनुसार सोध्छु र परिस्थिति जे गर भन्छ त्यो गर्छु भन्ने स्किल है। उसको स्वतन्त्रतामा हामीले हाँचाउने काम नगर्ने। रिल्याप्स प्रिभेन्सन थेरापीहरू, उसलाई रिल्याप्स किन हुन्छ, कसरी हुन्छ, कहिले हुन्छ, पहिलोचोटि रिल्याप्स हुँदा के हुन्छ, अब रिल्याप्स हुने सम्भावना कति हुन्छ, कस्तो फ्याक्टरहरू छन्, त्यो चाहिँ काम गर्न लाग्ने, ट्राई गर्न लाग्ने, सिकाउन लाग्ने थियो। यो टेक्निकल कुरा हो, यो लामो छ। अर्को डिबिटी। डिबिटी भनेको यो अघि मैले भन्छ कि mindfulness, distress tolerance, emotion regulation र इन्टरपर्सनल स्किल भनेको त्योसँग म सजिलै टिक्न सक्ने क्षमता। जस्तै फुपूका बुढाबुढी कति सजिलै आनन्दले ढुक्कले बसेका छन्, अलिअलि नोकझोक भए पनि, त्यही म पनि मेरो श्रीमतीप्रति, त्यही म मेरो बच्चाहरूप्रति सजिलो क्या, त्यो कुनै प्रब्लमै छैन, कुनै भए नि हल्का त्यो बेलुका मिल्ने खाले केस। ए पुरै सानो कुरामा पनि डिभोर्स भनिदिने, सानो कुरामा चित्त दुखाइदिने, घर छोडेर उनी आवेगमा आइदिने, कता कता लाग्दिने, त्यो स्किल होइन है। अर्को महत्त्वपूर्ण कन्सेप्ट भनेको इन्डिभिजुअल काउन्सिलिङ। इन्डिभिजुअल काउन्सिलिङमा तपाईँले पाएको सूचना कहिले ग्रुपमा खोलिदिनु हुँदैन र कहिले पनि, त्यो भनेको अनहेल्दी प्र्याक्टिस हो। तपाईँ महान सोचेर, उसले भगवान सोचेर तपाईँलाई भनेको कुरा तपाईँ दैत्य सोचेर बाहिर किन खोलिदिनुहुन्छ भन्ने सोच्ने आफूले। यसले मलाई भगवान सोचेर भने हो, किनभने यसको कोही पनि थिएन सुनिदिने, अनि मैले किन खोल्छु, त्यो चुपचाप सहन सक्ने कला, अँ अँ गरेर एउटा भगवान जस्तो बन्नुपर्छ, भगवान नै भनेर ल्याइदिएपछि परिवारले त भगवानै भनेर ल्याइदिन्छ रियामा, प्लिज हजुर नै अन्तिम आशा, हरेक रियामा भनिदिएको छ परिवारले हजुर नै अन्तिम आशा, फेरि अर्को रियाब सारे पनि भन्यो भने चाहिँ हजुर नै अन्तिम आशा, किन भन्दा त आशै छैन त कहाँबाट अनि चेन्जको उनीहरूको कन्सेप्ट छैन। कहिल्यै सेयर नगर्ने, नभनिदिने र स्किल छैन भने प्र्याक्टिस पनि नगर्ने कला है। पर्सनल प्रब्लमहरू, ट्रमेटिक है, मेन्टल हेल्थ इस्युहरू सकेसम्म त्यसमा काम गर्ने क्षमता। ग्रुप थेरापी आवश्यकता हुने कुरा मात्रै, ग्रुपलाई त्यति भनेर ग्रुपले फाइदा लिन्छ तर उसको स्वतन्त्रता हनन नगरिकन, र ग्रुपले ए यो पनि रहेछ, त्यो पनि रहेछ, यसो पनि रहेछ, त्यसो पनि हुँदो रहेछ भन्ने स्किलहरू, साथीको सपोर्ट, सेयर गर्दाखेरि सजिलो हुने, सोसल लर्निङ, समाजले सिकाउने विषयहरू ग्रुपमा काम गर्न ट्राई गर्ने। साइको एजुकेसन, एउटा पीडितलाई साइको एजुकेट नगराएसम्म उसले तपाईँले भनेको कुरा अँ भन्छ, तर एउटा कुरा ढुक्क हुनुहोस्, त्यो भनेको प्यासिभ एग्रेसन हो। प्यासिभ एग्रेसन भनेको सबै सुन्छ, केही पनि लागू गर्दैन, उल्टो लागू गर्न खोज्छ बाहिर गएपछि अथवा त्यहीँ पनि सबै, किनभने प्यासिभ एग्रेसन भन्ने बित्तिकै हो भन्ने नगरिदिने अनि होइन भन्ने गरिदिने पर्सनालिटी, यो फ्याक्टरमा काम गर्नुपर्छ। साइको एजुकेसन भनेको मानसिक समस्या के हो, कति हो, के होइन, कसरी होइन, तपाईँलाई के भएको समस्या, किन भएको, कसरी भएको, समाधान के छ, के छैन समाधान, कहाँ रिल्याप्स हुन्छ, सबै क्लियर बनाइदिने। समग्रमा अझ भन्नुपर्दा स्पष्ट र एकदम त्यो डकुमेन्टसहित क्या, त्यो डकुमेन्ट हुन्छ त्यहाँ हामी सेयर गरौँला, डकुमेन्टसहित क्लियर बनाइदिने। यी हेर त यस्तो यस्तो, अनि उसले कस्तो सजिलो, मैले खोजेको कुरा यही त हो नि, मलाई चिन्न चाहन्थेँ, मैले चिनेँ त, मैले अब त ट्राई गर्न सकिहाल्छु। याद गर्नु है, त्यो स्किल साइको एजुकेसन मात्रै सम्भव छ। साइको भनेको मानसिक, एजुकेसन भनेको शिक्षा। यो साइको साइको भनेको त्यो मिलेन, साइको साइको भनेको त्यो वर्डै भएन, साइको भनेकै मानसिक हो है, त्यो कुरा ध्यान दिनुहोस्। अर्को छ, अब हुने कजहरू त विभिन्न छन्। नर्मली अब तनावले डिप्रेस हुँदा, trauma, personality, emotion pain, social pressure, विभिन्न कारणले ड्रग युज गर्छन्, यसमा हामी धेर गएनौँ। अब गोल के हो त यसको भनेको एडिक्सन घटाउने, पर्सनालिटी म्यानेज गर्ने होइन, सोचहरू म्यानेज गर्ने, इमोसनहरू डिल गर्ने, कोपिङ स्किलहरू सिक्ने, रिल्याप्स रोक्न सक्ने क्षमता, पर्सनालिटी म्यानेज गर्ने, सेल्फ अवेरनेस होइन, आफ्नो कन्ट्रोल, एक्सेप्टेन्स, टोलरेन्स, चेन्ज, यी सबै स्किलहरू। त्यही पनि चेन्ज हो इक्वल टु चेन्ज होइन, कसैलाई पनि चेन्ज हुन वातावरण चाहिन्छ। तपाईँ कोही कोही साथीहरू पनि वातावरण नभई चेन्ज भएको होइन, त्यो हुन्छ नि, त्यो अङ्गुलीमाला अचानक त्यो बुद्धको शरणमा आएर अचानक चेन्ज हुने भनेको 1000 जनामा एकजना हो। अनि हामी 1000 जनामा एकजना चेन्ज हुने एउटा कन्सेप्ट सबैलाई लागू गर्छौँ। सम्भावना 1000 जनामा एकजना चेन्ज हुन्छ। त्यसरी हामी चाहिँ सबै आफ्नो आँखा 40 जना छ भने त्यसैमा एउटै एप्रोच लगाइदिन्छौँ कि 1000 जनामा एकजना चेन्ज हुने काम तपाईँ तैँ गर भनेर, जब त्यो असम्भव हो, असम्भव, बुझ्नु है। अर्को फिचर भनेको अब स्ट्रेन्थ र विकनेस छन् यसका होइन। अब स्ट्रेन्थ त धेरै कुरा छन्, विकनेस भनेको टाइम लाग्छ, मोटिभेट कम हुन्छ होइन, काउन्सिलर विशेष तालिम प्राप्त काउन्सिलरको आवश्यकता पर्छ है। यो चाहिँ लङ टर्मसम्म जानुपर्छ, 3 महिनादेखि 12 महिनासम्मको प्लानहरू हुन्छ है। यो अब ए मिटिङ नर्मली हजुर रियामा सबैलाई चलाउनु भएको छ। ए भने चाहिँ हायर पावरलाई विश्वास गरेर, आफ्नो साथीहरूको अनुसार प्रोग्रामलाई विश्वास गरेर चेन्ज हुने एनोनिमस स्ट्राटेजी, टेक्निक र विश्व प्रसिद्ध टेक्निक जुन तपाईँहरूलाई नर्मली सबैलाई थाहा छ। अर्को फ्यामिली थेरापी। फ्यामिली थेरापी भनेको बाबुको बारेमा सबै कुरा नर्मली त्यो गोपनीयता बाहेक है, गोपनीयता खोलाइदिनु हाम्रो ठुलो अधर्म हो। किन उसको ह्युमनिस्टिक एप्रोच भन्छ क्या, मानवीयताका हिसाबले उसको गोपनीयता खुलाइदिनु हुँदैन। गोपनीयता खुलाउने तिनवटा कुरामा छ। एउटा उसले सुसाइड गर्न खोज्दैछ, गोपनीयता खुलाउन पायो। उसले अरूलाई हार्म गर्न खोज्दैछ, गोपनीयता खुलाउन पायो, र कानुन त गलत गर्दैछ, गोपनीयता खुलाउन पायो, र बच्चालाई एब्युज गर्दैछ। चारवटा कुरा बाहेक कहिले कसैको पनि मलाई यो नभन् भनेको कुरा कसैले कसैलाई भन्न पाइँदैन, पाइँदैन नै। किनभने बरु त्यो चेन्ज नहोस्, केही बिग्रिँदैन, समय आएपछि चेन्ज होला, तर तपाईँको त्यो गोपनीयता खुलाइदिएपछि झन् चेन्ज नहुन भूमिका खेल्छ। गोपनीयता भने त्यति सेन्सिटिभ कुरा हो है। फ्यामिली सिस्टममा चाहिँ के हुन्छ भने फ्यामिली नै बिग्रेको छ भने फ्यामिली मिलाइदिने काम गरिदिने, फ्यामिलीले बुझेको छैन फ्यामिली बुझाइदिने काम गर्ने, फ्यामिलीले के के भूमिका खेल्छ, जस्तै टर्चर दिने फ्यामिली छ, ए तँ यस्तो उस्तो भनेछ भने टर्चर नदिने स्किलहरू सिकाउने, बाहिर आएपछि उसको के के भूमिका, लामो भूमिकाहरू छ, भूमिकामा काम गर्न ट्राई गर्ने है। उनीहरू पनि पीडित छन्, त्यसको लागि सपोर्ट सिस्टमहरू वातावरण बनाइदिने, फ्यामिलीहरू भेटाइदिएर त्यो पनि टेक्निकल तरिकाले कन्सेन्ट लिएर औँठा छाप हानेर, फेरि सिग्नेचर मात्रै होइन औँठा पनि हान्नु, ल कन्सेन्ट फर्म भर्नु, यो ग्रुप थेरापी हुँदैछ फ्यामिलीको भनेर टक्क लगाएपछि काहीँ कतै कानुन त अप्ठ्यारो भयो भने सिग्नेचर त गरेको छ हजुर, एउटा साँची राखेर, फेरि यत्तिकै होइन साँची राखेर त्यो फर्मको फर्मेट हामी तपाईँहरूलाई उपलब्ध गराइन्छौँ। त्यही पनि हामीले एकचोटि सरलाई पनि भनिसकेको छौँ, 7 दिने यो साइकोथेरापी र काउन्सिलिङ कसरी रियामा प्रयोग गर्ने भन्ने स्किलको लागि चाहिँ एउटा प्रोग्राम जसरी पनि राख्नु भनेर मैले एफडिडिआरको सर प्रशान्त सरलाई र हाम्रो गभर्मेन्टको सरहरूलाई भनेको छु। त्यो अनिवार्य चाहिने भन्ने हुन्छ, बरु अनलाइनै गर्नुहोस्, सकेसम्म फिजिकल्ली नै गर्नुहोस् है। यति धेरै खर्च गर्नै परेन नि, एउटा कसै आज एउटा क्रियामा गरौँला, भोलि अर्को क्रियामा गरौँला, ठाउँ भएका जति सट्टै जिल्ला जिल्लाको हिसाबमा गरौँला र बिस्तारै बिस्तारै एउटा पेसागत सुधारमा भूमिका खेल्छ। अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ लाइफ स्किलहरू ट्रेनिङहरू दिने। ऊ जान त जाला, ऊ के गरोस् त बिचरा, ऊ केही गर्नै सक्दैन। सबैको रियाब खोल्ने बुद्धि हुँदैन, अरू स्किल उसले जाने हुँदैन, स्किल जाने पनि उसले निरन्तर जान सक्दैन, उसलाई त्यो धैर्यता हुँदैन, उसलाई सहनशीलता हुँदैन, उसको अर्जेसहरूले उसलाई काम गर्दैन, सक्दैन ऊ। औषधि खाएर पनि कतिपय हकमा सक्दैन। त्यस कारण उसले उसको क्षमता, उसको ढङ्ग, उसको बुद्धि हुने अनुसारको स्किलहरू सिकाइदिन ट्राई गर्ने, स्किल है जिन्दगी चलाउनको लागि उसलाई, बुझ्ने। अब अर्को भनेको यी सबै कुरा एकैचोटि गर्ने हो। फेरि एकैचोटि भनेको एकै दिन भन्ने कि यी टक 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 जति छ 8-10 वटा एप्रोचहरू एउटा मान्छेलाई प्रयोग गर्ने बिस्तार। 6 महिना राखिदिनु ठुलो कुरो होइन, राखिदिन्छन्, तर त्यसलाई यी प्रयोग गरेन भने त्यो 6 महिनाको बसाइ केही न कामको हुन्छ, केही त हुँदैन, उसको के चाहिँ हुन्छ र बिचरा जान्छ अनि फेरि रिल्याप्स हुन्छ। ट्राई त गरे हुँदै हो, नेपाल त बनाउन खोजेकै हो तर 5% नै बनेन, किनभने उनीहरूले गरेको ट्राई नै मिलेन त, अनि कसरी बन्छ त भने जस्तै हो। गर्नु त खोजेको, ज्यान छोडेर गर्न खोजेको हो, कति माया छ त्योप्रति, कति सम्मान छ त्योप्रति, बिचरा त्यो कति आश छ त्यो चेन्ज, तर मुख्य हुनुपर्ने कुरा नभइसकेपछि उसको आश हाम्रो बेकारमा धमिल्छ र कहिलेकाहीँ आफूलाई ब्लेम लाग्छ, मै खत्तम हो कि, मैले जानिनँ कि रियाब चलाउन, मै दोषी हो कि के भएको होला, म कति चेन्ज, केही त चेन्ज भएका छन्, त्यो किन भएको भनेर आफूलाई ब्लेम लाइन्छ। जबकि एप्रोच नमिलेसम्म ब्लेम लाउनु पनि जरुरी छैन है। अर्को टेक्निक बायोसाइकोसोसल मोडल, अघि म्यामले भन्नुभएको छ, साइकेट्रिस्ट म्यामले बायोसाइकोसोसल, अघि उहाँले पनि थोरै जानिसक्नु भएको छ। कुनै पनि समस्याको कारण र कुनै पनि समस्याको समाधान यो बायोसाइकोसोसल मोडलबाट हुन्छ। पहिला पहिला हामीले बायोलोजिकल मोडल मात्रै ध्यान दिएर उपचार गर्न खोज्यौँ, उपचार औषधि मात्रै, औषधि मात्रै, अथवा एउटा एप्रोच राखियो होला, एउटा एप्रोचबाट चलाइयो। एउटा तरिकाबाट कुनै पनि रिकभरी सम्भव छैन। त्यसलाई होलिस्टिक एप्रोच भन्छ। यो चाहिँ भनेको समग्र 360 डिग्री नै एप्रोच क्या, त्यो जे जे गर्नुपर्ने त्यो सबै गर्ने, सजिलै स्किल हेल्पर भनेको ज्ञानी भएर सहयोग गर्ने स्किल। बायोलोजिकल भनेको विशेष गरी न्युरो ट्रान्समिटर, विशेष हेरिडिटी, जेनेटिक फ्याक्टरहरू, न्युरो ट्रान्समिटरमा सेरोटोनिन, डोपामिन, नोरेपिनेफ्रिन, गामा लगायतका न्युरो ट्रान्समिटरको एफेक्ट, जस्तै स्किजोफ्रेनिया साइकोटिकलाई डोपामिन केमिकलको डिसब्यालेन्स, मुड सम्बन्धी समस्यालाई सेरोटोनिनका, डर चिन्ताका लागि गामा लगायतका डिसब्यालेन्स हुने सम्भावना हुन्छ है। अर्को बायोलोजिकल फ्याक्टरमा अहिले म त्यो छ लास्टमा म बताइहाल्छु, यहीँ रहेछ। बायोलोजिकल हेरिडिटी, जिनको आधारमा पुर्खाको गुण सर्ने। अब यता ध्यान दिनुपर्ने हो सरहरूले, पुर्खाका कारणले म आएको स्वभाव, गुण, ढङ्ग, पुर्खा म मेरा पुर्खाका राम्रा गुण अनुहारै मिल्छ भने मेरो गुण अरू नहुने गुण पनि त मिल्नुपर्छ त, मिल्छ त नि। त्यस कारण त्यहाँबाट आएका कुराहरू फेरि मेरो बच्चामा सर्छ भन्ने चाहिँ त्यसरी सिधै नभन्नुपर्छ है कि त्यसले एन्जाइटी बढाउँछ। न्युरो ट्रान्समिटर, न्युरोकेमिकलहरू, हर्मोन डिसब्यालेन्स, अर्को भाइरस ब्याक्टेरियाको कारणले एफेक्ट, केमिकलको कारणले एफेक्ट, ब्रेनमा इन्जुरी, टाउको ठोकेको कारणले, इम्युन सिस्टम पनि कमजोर भएको कारणले, कोमोर्बिडिटी, टाँसेर आएको रोगको कारणले, ड्रगको अरू एफेक्ट, 3 लेखा छ, 3 भनेको सोसल फ्याक्टर पनि हो है। अर्को लाइफस्टाइल 3 लेखेको छ, त्यो सोसल फ्याक्टर पनि हो, र डाइटको कारणले हुने समस्या, एउटा बायोलोजिकल कारणले हुने समस्या जुन साइकोलोजिकल डिसअर्डर। अब यसमा जाउँ, साइकोलोजिकल डिसअर्डरमा चाहिँ बायोलोजी भनेको ज्ञानसँग सम्बन्धित विषय, साइकोलोजी भनेको मनसँग सम्बन्धित विषय। माइन्ड बडी रिलेसन भन्ने रेने डेकार्ट्सको एउटा थ्योरी छ, माइन्ड बडी रिलेसन भन्छ। माइन्डको कारणले मनमा, मनको कारणले ज्यानमा पर्ने असर। जस्तै मनमा के के समस्या हुन सक्ने सम्भावना, एउटा सेल्फ इस्टिम, आत्मबल पुरै घट्ने, आत्मसम्मान घट्ने, म त वर्थलेसनेस, म बेकामे, म केही न कामको, म बेकारमा जन्मिछु, म धरतीको बोझ, म यति गर्न सकिनँ, यो पनि जान्दिनँ, त्यो पनि जान्दिनँ भन्ने ढङ्ग। जबकि नजान्नेहरूलाई चाहिँ केही फरक पर्दैन, मतलबै हुँदैन, ठिकै छ त। मानौ टाढा दूरको एउटा हलिदाई, मलाई यति आउँछ त यो ठिक छ त, मैले आफूलाई किन आत्मसम्मान गिराउनु। तर यहाँ के हो त, सबै ठिकै छ भने आत्मसम्मान गिराउँछ, किन उसले कम्पेयर गर्छ होला, अनि उसको नेगेटिभ थट प्याटर्नहरू छ होला, डिस्टर्सन छ होला, इमोसन रेगुलेट गर्न सक्ने क्षमता छैन होला। त्यो बढाउनुको सट्टा आफूले आफूलाई सेल्फ इस्टिम घटाउँछ, सम्मानहरू घटाउँछ। त्यो भयो भने अर्को कग्निटिभ फ्याक्टर, अघि मैले भनेको क्याटास्ट्रोफाइजिङ डिस्टर्सनहरू अथवा perception, attention, problem solving, decision making, reasoning, होइन, फर्गेटिङ, इमेजरी, ल्याङ्ग्वेज फ्याक्टरहरू सबै कग्निटिभ कम्पोनेन्ट भन्छ क्या। सोच्ने तरिकामा समस्या छ भने टेम्परामेन्ट, बच्चादेखिको स्वभाव, 18 वर्षभन्दा मुनिको स्वभावलाई टेम्परामेन्ट भन्छ, 18 वर्षभन्दा माथिको स्वभावलाई पर्सनालिटी भन्छ। पर्सनालिटी स्थायी हुन्छ, टेम्परामेन्ट अस्थायी हुन्छ। त्यस कारण बच्चाहरूले अस्थायी हुन्छ यिनीहरूको व्यवहारहरू, त्यही भएर यिनीहरूले जे जे डिसिसन गरे पनि, जे जे गलतै गरे पनि यिनीहरूलाई अपराध लाग्दैन। के हुन्छ, यिनीहरू बिज्याइ हुन्, जुबिनाइल डेलिन्क्वेन्सी भन्छ क्या, यिनीहरू बिज्याइ हुन्, यिनीहरूको कानुन पनि धेरै लाग्दैन, यिनीहरूलाई सुधार गृहमा राखे हुन्छ। यिनीहरूले डरलाग्दो जघन्य अपराध गरे पनि यिनीहरूको कग्नेसन मिलाउँदैन, इमोसन मिलाउँदैन र बिहेभियर मिलाउँदैन भनेर उनीहरूलाई माफ हुन्छ। त्यसै गरी उनीहरूको कग्नेसन मिलाउँदैन, छोरीहरूलाई कसैले यौन हरकत गर्यो 18 वर्षभन्दा मुनिकोलाई, किन ठुलो अपराध सजाय त, उनीहरूको केही त हुँदैन। उनीहरूले मलाई यौन हरकत गर भने पनि हामी भाग्नुपर्ने हुन्छ, किनभने उनीहरूले भनेको कुरा नै फ्याक्ट होइन उनीहरूको लागि। उनीहरूले जति उनीहरूले हुन्छ भनेको नि होइन, अथवा होइन भने त झन् महा होइन। यदि त्यस्तो छ भने त हामीले जस्तो सुकै भने ठुलो सजाय भोग्नुपर्छ, किनभने उनीहरूको prefrontal cortex, amygdala, hippocampus, medulla oblongata सबै न्युरो के भन्छ ब्रेन फङ्सन अथवा मेरो इमोसनल फङ्सन, सोसल फङ्सन कम्पोनेन्टहरू अथवा उनीहरूको इन्टरपर्सनल इफेक्टिभनेस राम्रो हुँदैन, बच्चै हुन्छन्, साह्रै बच्चा हुन्छन् है। म्याचुरिटी, यौनको उनीहरूको म्याचुरिटी भनेको परिपक्वता आयो भनेको त्यो आएको होइन, त्यो सुरु भएको हो। आउनलाई त 20-22 वर्षै हुनुपर्छ, यत्तिकै सुरु हुनु इक्वल टु यौनको लागि तयार होइन, हुँदै होइन। तपाईँले हो भनेको चाहिँ तपाईँले नबुझायो भनेर बुझाउनु पऱ्यो। जुन रेपमा परेका, जो रेपमा घटना घटाएकाहरू हुन्छ, हो। त्यस कारणले उनीहरूको हरेक कुरा समाज बुझाउँदैन, संस्कृति बुझाउँदैनन्, माया भनेको माया मात्रै बुझाउँछन्। अनि हामीले चाहिँ माया भने नजिक आएको भनेको माया गरेर बुझ्छौँ, जबकि होइन, दाई काका सोचेर नजिक आएका हुन्छन्। हामीले चाहिँ यौनको लागि नजिक आएको भनेर बुझ्छौँ र झन् ब्लन्डर मिस्टेक गरेका हुन्छौँ। हो, त्यही भएर टेम्परामेन्ट भनेको बच्चाको स्वभाव, पर्सनालिटी भनेको अब 18 वर्षपछिको स्थायी स्वभाव है, त्यसको प्रब्लम। एटिट्युड भनेको थट, इमोसन र बिहेभियरको इभ्यालुएसन, मूल्याङ्कन। मैले उहाँलाई गरेको मूल्याङ्कन मेरो एटिट्युड हो, त्यसमा प्रब्लम हो कि मैले गर्नुपर्ने राम्रो मूल्याङ्कनमा नराम्रो गरेँ भने मेरो एटिट्युड प्रब्लम हो। बिलिफ भनेको विश्वास, के के 12-15वटा विश्वासहरू छन्। नर्मली विश्वास भनेको चाहिँ एउटा मिसट्रस्ट, विश्वास गर्न नसक्ने समस्या, भल्नरेबिलिटी, म जोखिममा छु भन्ने एउटा समस्या, अर्को कुरा एबेन्डोनमेन्ट, मलाई छोड्छ कि भन्ने विश्वास, अथवा होपलेसनेस, हेल्पलेसनेस, म हेल्प गर्न सक्दिनँ, वर्थलेसनेस, म मेरो कुनै मूल्य छैन, म त बेकामे विश्वास, अथवा ठ्याक्कै उल्टो, त्यस्तो छैन तर उसलाई त्यो लाग्छ, राम्रो लाग्छ, जबकि होइन कि छ तर देख्दैन विश्वास है, त्यो विश्वास भए। बुद्धि, इन्टेलिजेन्स, बुद्धि भनेको समस्या समाधान गर्न सक्ने, छिटो समस्या समाधान गर्न सक्ने क्षमता, एब्स्ट्र्याक्ट कुराहरू बुझ्न सक्ने क्षमता होइन, विषयवस्तुहरूलाई उसको ज्ञान, पास्ट एक्सपिरियन्सको आधारमा सल्टाउन सक्ने क्षमता कस्तो छ। अर्को कोपिङ स्किल्स, ढङ्ग, सोसल स्किल, समाजमा स्थापित हुन सक्ने कलाहरू, पर्सनालिटी, तिनै स्वभाव, गुण, ट्रेडहरू, र इमोसन भनेको भावना कन्ट्रोल गर्न सक्ने स्किल। इमोसनलाई कग्निटिभ कम्पोनेन्ट के अरे बायोलोजिकल फ्याक्टर पनि भनिन्छ है। यो कारणले र अर्को भनेको सोसल सपोर्ट, साथी समुदाय साथ होइन को सपोर्ट, पियर सपोर्ट, आर्थिक अवस्था, पारिवारिक समस्या अवस्थाहरू, स्कुल र कलेजमा पाएका यिनै व्यवहार ज्ञानहरू, अन्तर्व्यक्तित्व सम्बन्धहरू, ग्रिफ भने पीडाहरू पहिला पाएका र ट्रमा भनेको अभिघातजन्य दर्दनाक घटना परिघटना आधारहरू, यिनीहरूले चाहिँ के गराउँछ त? यिनीहरूले हामीलाई पीडित हुनको लागि भूमिका खेल्छ। र यी तिनटै फ्याक्टर, हामी एउटा मात्रै फ्याक्टर भन्छौँ क्या, उसले इच्छा लाग्यो त्यही भएर खायो, होइन, त्यो होइन, यसो नखा भन्नुपर्छ र त्यसले छोड्नै पर्छ, त जसरी पनि छोड्नुपर्छ, छोड्नु होइन, यी तिनटै ठाउँमा काम गर्नुपर्छ होइन है। जस्तै मानव न्युरो ट्रान्समिटर प्रब्लम छ, बाइपोलार छ, छोड भनेर छोड्नै सक्दैन नि उसले, उसको त पहिला ब्रेनमा काम गर्नुपर्छ, साइकेट्रिस्टले गर्नुहुन्छ। हर्मोनमा प्रब्लम छ, डक्टरले गर्नुहुन्छ, अन्य फिचरमा प्रब्लम छ। त्यस कारण हामीले त्यो इच्छा देखाएर मात्रै सम्भव छैन। अनि जस्तै सेल्फ इस्टिमै घटाएको छ, जति चेन्ज हो भने कहाँ सक्छ त, उसले आफूले आफूलाई सम्मानै गर्दैन, कति गरेर हाम फाल्न पाए हुन्थ्यो जस्तो सोचिरहेको छ कि है, अथवा कग्निटिभ फ्याक्टर, ब्लेम लगाएको छ कि अरूलाई, परिवार चाहिँ दोषी सोचेको छ कि है, ब्लेमिङ अदर्स भन्छ कि अरूलाई आरोप लाउने बानी, इगो सिन्टोनिक र एलोप्लास्टिक भन्छ, मलाई केही भएको छैन, समस्या त तिमीलाई छ भनेर उल्टो आमालाई हस्पिटल जानु भन्ने मान्यता, उसलाई दिल चाहिँ लाग्छ क्या आमालाई पीडित छन्, किन भन्दा मैले त केही भएकै छैन, मैले खाएको न, त्यही पनि के खाइनँ, के फरक पऱ्यो। विजय कुमार सरले कति राम्रो भन्नुभएको थियो, मलाई स्वीकार्य नै थिएन म एडिक्ट भन्न, अल्कोहलिक कि एडिक्ट भन्नलाई त्यो ए मिटिङ पहिलो जाने दिन तपाईँहरूले हेर्नुभएको थियो होला त्यो भिडियो, कसरी भन्छु र मैले कसरी स्वीकार्छु र, बल्ल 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 स्वीकारेपछि यस्तो सजिलो भन्नुभएको अवस्था है। यी बायोसाइको सोसल मोडलमा उपचार सम्भव गराउनुपर्छ। बायोलोजिकल हाम्रो काम होइन, साइकाट्रिस्ट र डक्टरहरूको काम हो, सोसल फ्यामिली सपोर्ट र बाहिरी फ्याक्टरको काम हो, र साइकोलोजिकल फ्याक्टर भनेको तपाईँ हाम्रो काम हो। र रिह्याब सञ्चालकले तिनटै ठाउँमा काम गर्नुपर्ने हुन्छ। फेरि बायोलोजिकल भनेको डक्टरलाई लगिदिनुपर्छ, उसलाई सेल्फ इस्टिम पनि बढाइदिनुपर्छ, परिवारसँग मिलाइदिनुपर्छ, ती हुन्छ नि इन हाउस पनि मिलाइदिनुपर्छ, सबै कुराहरू मिलाइदिन ट्राई गर्नुपर्छ। अर्को अब यी समस्या पर्सनालिटी डिसअर्डरसँग सब्सट्यान्स रिलेटेड डिसअर्डर के के मिल्छ त भन्ने हुन्छ। पर्सनालिटी डिसअर्डर भनेको स्वभाव, सब्सट्यान्स भनेको तिनै सेवन गरेका कुराहरू के के मिल्न सक्छ त? सबभन्दा पहिला ध्यान दिनुपर्ने पर्सनालिटी भनेको इम्पल्सिभ हुन्छ, आवेगी, आफ्नो अर्जेस कन्ट्रोल गर्न सक्दैन, चाहे रिसको, चाहे क्रेभिङको, चाहे लतको, जेको पनि। अर्को भनेको इमोसन पनि मिलाउन सक्दैन, डिसरेगुलेट भनेको नडराउनु पर्ने ठाउँमा डराउँछ, डराउनु पर्ने ठाउँमा डराउँदैन, पछुताउनु पर्ने ठाउँमा पछुताउँदैन, नपछुताउने ठाउँमा पछुताउँछ। इमोसनै मिलेन, जहाँ जस्तो फिल गर्नुपर्ने त्यस्तो फिल नगर्ने हुन्छ ऊ। अरू उसलाई त्यो रोमाञ्चकपूर्ण र एकदम मेलोडियस मजा लुट्न र युफोरियामा जान मनपर्छ उसलाई, त्यो पो लाइफ छ, अरू के लाइफ, व्यवहार ठिक छ मिलाइहाल्छ, त्यसले त्यो भन्ला त्यो केही फरक पर्दैन होइन, त्यो त बिग्रियो त त्यो मिलाउला, नमिले मिल्दैन, तर मलाई मजा लुट्नु छ, के कारणले? अझ भनौँ सजिलै मजा लुट्नु छ, विशेष गरी सब्सटेन्सको कारणले। जिन्दगीमा सजिलै इन्जोय हुने त्यही सब्सटेन्स हो, अरू कुनै छैन। अरू इन्जोय त सब्सटेन्सको हकमा त एकदम थोरै। त्यो ट्रिप, त्यो आनन्द, ओपियोइड खाएको बेलामा त्यो कन्फिडेन्स, गाँजा खाएको बेला त्यो हेलुसिनेसन, त्यो भ्रमपूर्ण होइन, के के त्यो अल्कोहल खाएको बेलामा त्यो ट्रिपको मजा अर्को छोरछोरीसँग गरेर कहाँ मजा आउँछ त? त्यो बुढीसँग घुम्न गएर के मजा आउँथ्यो, साथीसँग गफ लडाएर के मजा आउँथ्यो भन्ने उसको त्यो सिकिङ, त्यो चाहियो भन्ने एउटा क्रेभिङ, अनि सेल्फ कन्ट्रोल, आफूलाई नाइ नै भन्न नसक्ने समस्या अथवा ल भन्न नसक्ने समस्या, आफूलाई कन्ट्रोल गर्न नसक्ने समस्या, यी स्वभाव हुन् है। त्यसले सब्सटेन्स त यसको अझै रिस्कहरू बढाउन सक्ने सम्भावना हुन्छ। अनि अब अर्को कसै कसैको दुईवटा डायग्नोसिस हुन्छ, यो पनि हुन्छ त्यो पनि हुन्छ। जति दुईवटा डायग्नोसिस भयो भने सब्सटेन्स पनि छ, बाइपोलर पनि छ, अझ तेस्रो पर्सनालिटी पनि छ। ल, एन्टी सोसल पर्सनालिटी पनि छ, बाइपोलर डिसअर्डर पनि छ, सब्सटेन्स युज पनि, तिनवटा डायग्नोसिस भयो भने त्यसलाई कति गाह्रो हुन्छ। जति डायग्नोसिस कठोर त्यति ट्रिटमेन्टमा गाह्रो। यो कुरा फ्यामिलीलाई स्पष्ट भनिदिनुपर्छ, कहिले पनि हुन्छ भनिदिनु हुँदैन, ट्राई गर्छु नहुन नि सक्छ भनिदिनुपर्छ। त्यो भयो भने आफू जे हो त्यही भन्ने हुन्छ, बुझ्ने? त्यसको म छुट्टै भित्री कुराहरू अलि म विस्तारमा बुझाउन ट्राई गर्छु। अर्को एन्टी सोसल पर्सनालिटी डिसअर्डर। अब यो बुझ्दा चाहिँ कहिले कसैलाई लिङ्क आफूलाई अथवा अरूलाई नगर्नु न अनुरोध छ। एन्टी सोसल पर्सनालिटी डिसअर्डर आफूले अन्दाज गरेर हुने कुरा होइन, यो क्लिनिकली डायग्नोसिस हुनुपर्छ। नर्मल्ली के छ यो एडिक्सनको लागि पहिलो पर्सनालिटी डिसअर्डर एडिक्सनमा फस्नको लागि यो भनेको नियम तोड्न मजा आउने, कानुन उल्लङ्घन गर्न मजा आउने, त्यो थ्रिल मिल्ने, त्यो गाँजा खोज्न जाँदा, त्यो ड्रग खोज्न जाँदा हिँडाइ बोलाइ त्यो स्टाइल सबै मजा आउने, उसलाई झुट बोल्न, प्रपञ्च रच्न, ठग्न मजा आउने, तर उसले ठग्या हो जस्तो नलागे पनि लागे पनि त्यो मजा आउने, रिस्क लिन मजा आउने, घर छोड्न, बङ्क हान्न है, यति इन्जोय गर्छ कि त्यस्तो कुरामा। इम्पल्सिभ आवेग, झगडा गरौँ गरौँ होइन, जात्रा निकालौँ निकालौँ भन्ने मजा आउने, र त्यसले गर्दाखेरि अरूलाई प्रत्यक्ष आपत पार्ने त्यो स्वभाव हो, त्यो डिसअर्डर हो। यो डिसअर्डर नबुझाइदिएसम्म उसले आफूलाई कहाँ आफूलाई मिलाउन सक्छ र? यो जेलमा पनि यो बढी लागु हुन्छ। जुन कारागारमा बन्दी हुनुहुन्छ, हामी आज जाँदैछौँ सायद, एन्टी सोसल पर्सनालिटी डिसअर्डर भएको मान्छे आफूलाई नबुझेर एन्टी सोसलमा इन्जोय गरेर त्यसले दुर्घटना घटाएर अथवा कहिलेकाहीँ अपराधमा पनि घटाएर घटेको बढी समस्या हुन्छ। साइकोपाथ भन्छन् कतिपय के के हकमा, तर साइकोपाथभन्दा अलि तलको, तर अरू नर्मल पर्सनालिटीभन्दा अलि बढी पीडित। खासमा ऊ पीडित हो, तर उसले बुझ्छ कि कहाँ पीडित हो, मलाई त मजा आइरहेको छ। त्यो मजा आउने समाजलाई गाह्रो बनाएर हेल्दी ए भन्ने व्यक्तिले गरेको व्यवहार त्यस्तै नगरिकन अर्को व्यवहार गरिदिनु बीको ठुलो कमजोरी हो अथवा समस्या हो है। एन्टी सोसल पर्सनालिटी डिसअर्डरको टेस्ट हुन्छ, टेस्ट ऊ एन्टी सोसल छ कि छैन भनेर चिनो लाएर टेस्ट हुन्छ, त्यो आधिकारिक व्यक्तिले गर्नुहुन्छ, कसै यत्तिकै ट्याग लाउने विषय होइन। स्क्रिनिङ हल्कासम्म पायो तर ए ए भन्नसम्म पायो, तर डायग्नोसिस चाहिँ नियमले पाउँदैन है त। अब सब्सटेन्समा के हुन्छ, त्यो मजा आउँछ भने त्यो नाइ भन्नै सक्छ, हो मजा आउँछ ल ल त्यही युज गरौँ है। अनि ड्रगहरू बढी, अल्कोहलमा बढी, त्यो झुममा, त्यो कन्फिडेन्स, त्यो सजिलो, एकचोटि लिएपछि आमामा यो पो रहेछ यही लिउँ, नर्मली एकचोटि लिएपछि त कसैले पनि ड्रग युज गर्दैन नि नर्मल्ली, तर उसको त्यो स्वभावले उसलाई त्यो ड्रग केन्द्रित गर्न आउँछ। अर्को छ बोर्डरलाइन पर्सनालिटी। यो एन्टी सोसल पर्सनालिटी छोराहरूमा बढी हुन्छ, छोराहरूमा बढी हुने, केटाहरूमा बढी हुने एन्टी स्वभाव हो यो। त्यो हुन्छ नि अर्जेस, एकदम डरलाग्दो अर्जेसहरू। अर्को छ बोर्डरलाइन पर्सनालिटी, यो सबै प्रायः जस्तो 2:1 अथवा 3:1 छोरीमा बढी हुन्छ। खालि माया खोज्ने, खालि छोड्छ कि भन्ने डराउने, सेल्फ आइडेन्टिटी क्लियर नहुने, म के हुँ, कति हुँ, कसो हुँ, के गर्ने के नगर्ने, के खाने के नखाने, कसले भने जाने कसले नजाने, नाइ भन्नै नसक्ने, मायाको लागि यौन, पैसा, धन, तन, मन सबै दिन तयार हुने, उसलाई इच्छा छैन र पनि त्यही मायाको लागि। किन माया चाहियो? सेल्फ आइडेन्टिटी क्लियर हुँदैन। किन क्लियर हुँदैन? उसले आफूलाई राम्रोसँग चिन्न सकेका हुँदैन। नभएपछि के हुन्छ? एक्लोपन हुन्छ। एक्लोपन कसरी मिलाउने? एक्लोपनको मिलाउनु त अरू स्किलै छैन, अरूले मिलाइदिनुपर्छ एक्लोपन, कुनै हुन्छ त्यो विपरीत लिङ्गीले मिलाइदिनुपर्छ कि तिमी मेरो म छु तिमी मिलाऊ भनेर। विपरीत लिङ्गीले यतिकै त मिलाइँदैन, उसले त उसको आवश्यकता पुरा गर्छ। त्यसपछि के हुन्छ त? ल ठिक छ म त्याग्न तयार छु। त्यसपछि के? त्यसपछि अब त यो त चण्डाल छ, यसले त मलाई त अरूतिर नै यो मल्टिपल रिलेसनमा बसेको केटो, किनभने टाइममा फोन उठाउँदैन, टाइममा भनेको बेलामा आउँदैन, त्यसरी यसले छोड्छ कि भन्ने डर लाग्छ। एबेन्डनमेन्ट भन्छ, छोड्छ कि छोड्छ कि भन्ने डर यति दर्दनाक हुन्छ। छोडे छोडोस् किन भन्न सक्दैन भने छोडे बित्तिकै एक्लोपनको महसुस भइहाल्छ, एक्लोपन आफै इन्जोय गर्नै सक्दैन। एक्लो एक्लो मान्छेलाई एक्लै बस्नु पाए कति आनन्द भन्ने हुन्छ, तर उसलाई एक्लोपन मजा आउँदैन। त्यसपछि अनि अनस्टेबल रिलेसनसिप, सम्बन्धहरूमा प्रब्लम आउँछ, रिलेसनमा अनस्टेबल हुन्छ। त्यसो इम्पल्सिभ बिहेभियर, एकदम आवेगपूर्ण बिहेभियर हुन्छ, हात काट्ने, सेल्फ हार्म, कहिलेकाहीँ अरूलाई हार्म गर्ने, टोक दिने अर्कोलाई, आफूलाई पुरै जिउ यसो यो माथि यो ब्रेस्टभन्दा माथि काट्ने, ती थाइहरूमा काट्ने, हातहरू काट्ने समस्या, डिप्रेस, प्यारानोइड, शङ्का शङ्का शङ्का, एङ्गर, त्यस्तै सामान फुटाइदिइहाल्ने, अर्को इमोसन अनस्टेबल, भावना अनकन्ट्रोल, मुड डाउन, यस्ता यस्ता समस्या भएर यसको सोल्युसन के बुझ्छ त उसले? सोल्युसन भनेर बुझ्छ, जब कि त्यो प्रब्लम हो, उसले एडिक्सनमा फस्छ। र नर्मल्ली फेरि के हुन्छ भने यो बोर्डरलाइन पर्सनालिटी डिसअर्डरहरू एडिक्ट पर्सनसँग इन्जोय गर्न धेरै खोज्छन्, किन? उसले गरेको त्यो अनहेल्दी माया उसलाई मजा आउँछ। त्यो उसले त माया गरे होइन, उसको त्यो यति आउँछ, फेरि उसको त्यो स्किल हुन्छ केटाहरूमा, त्यो स्किल हेल्दी तरिकाले मिलाइदियो भने कहाँ पुग्छ होला, त्यो कस्तो राम्रो हुन्थ्यो होला, उसको क्षमता छ नि त्यो मान्छेलाई आवश्यकता एकैछिनको लागि म्यानिपुलेट गर्न सक्ने क्षमता, खास त्यो म्यानिपुलेसन हो, उसको त्यो स्किल होइन। त्यो स्किल म्यानिपुलेसनलाई स्किलमा चेन्ज गर्दैन, ऊ त हिरो हो। फेरि उसले जे पनि राम्रोसँग गर्न सक्छ, फ्यामिली मिलाउन सक्छ, आफू मिलाउन सक्छ, एडिक्सनमा म्यानेज गर्न सक्छ, जे केही राम्रोसँग मिलाउन सक्छ। तर उसले म्यानिपुलेसन बुझ्छ, गर्छ, खोज्छ। त्यो कम्प्लायन्स होइन, त्यो कन्फर्मिटी होइन, त्यो म्यानिपुलेसन हो। त्यस कारणले त्यो नानी त्यसरी पीडित हुन्छ र ऊ अन्तिममा गएर के भन्छ बेबी रियामा, छोरीहरूको रियामा पेटमा हेर्न कसको बेबी कसको बेबी, बिचरा अब बुवा चिने थाहा छैन, को को थाहा छैन, छोरी जन्माउने कि नजन्माउने, त्यो छोरीले बच्चा जन्माउने कि नजन्माउने कन्फ्युज, अब के गर्ने, छोरी हुन्छ नासो नासो भन्छ, कसको नासो नै थाहा हुँदैन। अनि हेर्नु त आमालाई कति आपत, बुवालाई कति आपत हुन्छ। बोर्डरलाइन पर्सनालिटी चिन्यो भने त एहे मलाई यो माया लाग्नु, मलाई यो घृणा लाग्नु, एकैछिनमा आइडियलाइजेसन भन्छ त्यो मेरो जिन्दगीको भगवान् सोचिदिन्छन्। फेरि एकछिनमा डिभ्यालुएसन, आमा यो त यो धरतीको बोझ रहेछ, किन आयो मेरो जिन्दगीमा भनेर रिजेक्ट गरिदिने। फेरि एक अलिकति माफ दिने बित्तिकै आमा यही पो रहेछ किन, आफ्नो इमोसन अनस्टेबल हुने एउटा डिसअर्डर जसको चाहिँ एडिक्सनको लागि प्रत्यक्ष सम्बन्ध छ। यो जुन छोरीहरूको रियाबमा सञ्चालक म्यामहरू आउनुभएको छ, सरहरू आउनुभएको छ, तपाईँहरू यो कुरामा पनि ध्यान दिनुपर्छ। बोर्डरलाइन पर्सनालिटी छ भने उसको बोर्डरलाइनमा काम नगरेसम्म उसको चेन्जेस सम्भावना छैन। एन्टिसोसल छ भने एन्टिसोसलमा काम गर्नुपर्छ। नार्सिस्टिक हुनसक्छ कोही। नार्सिस्टिक भनेको यस्तो स्वभाव कि आफूलाई राजा सोच्ने फेरि, अनि सोच्ने मतलब उसलाई फिलै हुन्छ क्या, हो म त खत्रै हुँ, नामै चेन्ज गरिदिन्छ, राजा भन्न लाउँछ आफूलाई, राजा बनाउँदै मेरो नामै भन्ने त्यस्तो हुन्छ। अनि अरूलाई यति गाह्रो बनाइन्छ कि सबै दिइसक्यो पुगेकै छैन भनिदिन्छ, तन मन धन सबै पाइन्छ तर पुगेकै छैन भन्छ। यति टक्सिक भइदिन्छ, यति आपत गरिदिन्छ, तर ऊ चाहिँ एकदम नर्मल भइदिन्छ, अर्कालाई दुःख दिन्छ। त्यो छोरीले सोध्छ कि मैले यत्रो गर्दा नि माया पुग्दैन, यसलाई के भएको, मै पो खतम हो कि भनेर अझै आफूलाई चेन्ज गर्न खोज्या खोज्यै हुन्छन्। यो नार्सिस्टिक हो भनेर बुझ्दैन र उसले पनि आफूलाई बुझ्दैन, स्वीकार्दैन, उसले स्वीकार्नै सक्दैन। उसलाई स्वीकार्न सक्ने, स्वीकारेपछि यो रोगै भएन, त्यस कारण स्वीकार्न सक्दैन, स्वीकार्ने भन्ने हुँदैन उसलाई, किनभने उसलाई स्वीकार्नको लागि बेसिक नलेजहरू दिएको हुँदैन, सबै कुराहरू बुझाइदिएको हुँदैन। यो हो मात्रै भनिदिएर कहाँ स्वीकार्छ त? सबै क्लियर एभिडेन्ससहित, प्रमाणसहित, आर्टिकलसहित, रिसर्चसहित, अरूको घटनासहित, दुर्घटनासहित सबै बुझाइएपछि हो रहेछ भन्छ। हो रहेछ पनि हो त, तर मलाई चेन्ज चाहिँदैन भन्छ। बल्ल बल्ल कोही कोही चेन्ज चाहिन्छ भन्छ। चेन्ज चाहियो भने त्यो निरन्तरता दिन सक्दैन, कोही कोही निरन्तरता दिन्छ, त्यही पनि दिए पनि अन्तिममा फेरि चिप्लिहाल्छ। चिप्लेपछि परिवारले स्वीकार सहनु पर्थ्यो, परिवार सहँदैन, त्यसो भने डिभोर्स भनिदिन्छ। डिभोर्स भनिदियो, अनि डिभोर्सपछि अनि सबैको गाह्रो, बच्चाको गाह्रो, सबैतिर आपद परिदिन्छ है। Narcissistic, histrionic personality disorder, tag त लगाएको होइन, जस उदाहरणस्वरूप राखी सावन्त टाइपको नि, याद नै पुरै म त्यो उसको त्यो ताल तरिका पनि अचम्मको, ड्रामेटिक नौटङ्की हुन्छ, तर उसलाई त्यो मजा आउँछ। त्यो नौटङ्की गर्न नपाएपछि गाह्रो हुन्छ उसलाई, त्यो पनि एडिक्सनमा त्यो ट्रिपमा मजा आउन खोज्छ। एभोइडेन्स पर्सनालिटी, कोही पनि नचाहिने एक्लै बस्ने, अनि एक्लैपनको साथी त त्यही लत। एभोइडेन्स पर्सनालिटी स्वभाव, डिपेन्डेन्सी, कोही नभई नहुने, बोर्डर लाइन होइन डिपेन्डेन्सी, यस पनि लत रेट भन्यो भन्ने हुन्छ। अब गर्ने के त? रियामा आइसकेपछि रियाबमा इन्ट्री भएको दिन म्यामले अघि साइकेट्रिस्ट म्यामले मजाको क्वेसन सोध्नुभयो, तपाईँहरूको एन्सर आएन, म हेरिरहेको थिएँ, एन्सर त कहीँबाट आउँछ, कुनै सरले अलिअलि चुसक्कै भन्नुभएको थियो। इन्ट्री हुने बित्तिकै इन्टेक इन्टरभ्यू हुनुपर्छ, त्यसपछि हिस्ट्री टेकिङ हुनुपर्छ भोलिपल्ट या पर्सिपल्ट, त्यसपछि मेन्टल स्ट्याटस इक्जामिनेसन हुनुपर्छ, त्यसपछि साइकोलोजिकल टेस्टिङ हुनुपर्छ, त्यसपछि केस फर्म के भन्छ कल्चरल फर्मुलेसन हुनुपर्छ, त्यसपछि के साइकोफिजियोलोजिकल टेस्टहरू हुनुपर्छ उसको, अनि DSM-5 को आधारमा उसको इन्टरभ्यू हुनुपर्छ, यो semi structure interview, clinical interview हुनुपर्छ। यी सातवटा कुरा अनिवार्य हुनुपर्छ, अनि मात्रै उसलाई अब सुरु भयो भन्ने हो है। सिक पिरियड भन्दैमा केही समय त पास, ओके ठिक छ पायो, किनभने ऊ साँच्चीकै गाह्रो भएको हुन्छ। जब सिक लिफ्टिङ भइसकेपछि त अब सुरसार हुनुपर्छ नि त उसलाई। बस लेक्चर सुन्नु मात्रै सोल्युसन होइन, लेक्चर सुनाउनु मात्रै सोल्युसन होइन है। किन होइन भने उसलाई त्यो लेक्चर कामै छैन, तपाईँकोभन्दा गतिलो तरिकाले उसले दिन्छ। किन ऊ चाहिँ उसलाई चाहिँ थाहा छैन र, उसलाई किन थाहा छैन र, उसलाई उसले लेक्चर दिए भन्नु पऱ्यो, उसले दिन्छ राम्रोसँग। तर के हो, उसलाई के चाहिएको कुरा चाहिँ भनिदिनुपर्छ, त्यो चाहिएको कुरा भन्न पनि असेसमेन्ट गर्नुपर्छ। यत्तिकै चाहिएको कुरा हामीलाई थाहा हुँदैन, यो टेक्निकल कुरा हो। यो असेसमेन्ट भनेको लेखाजोखा पनि भन्छ, आकलन पनि भन्छ नेपालीमा। यो असेसमेन्ट भनेको लेखाजोखा हुनुपर्छ। यी सातवटा कुरा नगरीसम्म लेखाजोखा सम्भव छैन। एक्सपिरियन्स एउटा फ्याक्टर हो, त्यो आधिकारिक फ्याक्टर होइन। त्यो कुरा बुझ्न ट्राई गर्नुहोस् है। बायोलोजिकल, साइकोलोजिकल, सोसल, कल्चरल सबै लेखाजोखा हुनुपर्छ, जसमा के के इन्टेक इन्टरभ्यू, किन आयो, किन कसरी आयो, यो मैले राख्ने हो कि होइन, राख्ने होइन भने मैले नाइ भन्न सिक्नुपर्छ, म राख्दिनँ भन्न सिक्नुपर्छ, मलाई चाहिँदैन, ऊ म सक्दिनँ भन्नुपर्छ है। मैले सक्दिनँ भन्नु धेरै ठुलो कुरा हो र त्यो महान मान्छे हो, किन आफ्नो प्रोफेसनलिजम हो कि म सक्दिनँ उसलाई, किनभने इन्टेक इन्टरभ्यूमा मैले राख्ने खाले छैन भने चाहिँ छैन, नाइ भन्न सिक्नुपर्छ। जस्तै अब यो राम्रो मलाई मनपर्छ उहाँको स्वभाव, हाम्रो कुँवर सरको, सक्दिनँ यो केस मलाई म सक्दिनँ भने चाहिँ उहाँले रिफर गरिहाल्नुहुन्छ अर्को रियाबमा। तपाईँले पनि त्यो ट्राई गर्नुहोस्, सक्दिनँ हस्पिटल लैजाऊ, सक्दिनँ के कारणले सक्दिनँ भने एक त अरू साथीहरू इन हाउसलाई एफेक्ट गर्छ, अर्को कुरो उसको टेक केयरमा एफेक्ट गर्छ, अर्को कुरो थप उनीहरूले जिम्मेवार दिएपछि बढी दायित्व बोध भएर गाह्रो हुन सक्ने सम्भावना बढी हुन्छ। त्यो कस्तो सकिन्छ कस्तो सकिँदैन याद गर्नु पर्ने भन्ने हुन्छ। अर्को चाहिँ केस हिस्ट्री, पर्सनल हिस्ट्रीहरू, जन्मिया चाहिँ सबै कहानी स्पष्ट हुनुपर्छ। र यो काम गर्ने साइकोलोजिस्टको काम हो, कम्तीमा पनि 6 महिना ट्रेनिङ लिएकै हुनुपर्छ, नत्र बेसिक न psychodynamic theory, cognitive theory, behaviorism, psychoanalysis, यता के भन्छ ह्युमनिस्टिक एप्रोचहरू, विशेष गरी 8-10वटा टेक्निकल कुरा राम्रोसँग पढेर प्रोसेस, अनि अर्को इन्टेक इन्टरभ्यू लिने सबै सिस्टमहरू, केस फर्मुलेसन जानेको सबै 6 महिने साइकोसोसल काउन्सिलिङले जानेकै हुन्छ। नजाने अझै भ्याउनुहुन्छ भने ब्याचलर सकेकोलाई राख्नुपर्छ हजुरले, त्यो पनि अझै खत्रै राख्नुपर्छ, मास्टर सकेको राख्नुपर्छ, अझै तपाईँहरू पहुँच छ भने त क्लिनिकल साइकोलोजिस्ट राख्नुपर्छ। र 6 महिने साइकोसोसल ट्रेनिङ अनिवार्य तपाईँहरूको यो झन् रियाब सञ्चालक साथीहरू त अनिवार्य लिनुपर्छ, नभए पनि उहाँको त्यो स्टाफले लिनैपर्छ, किनभने कुरो बुझिन्छ क्या, कुरो बुझेपछि काम गर्न सजिलो हुन्छ है। फ्यामिली हिस्ट्रीहरू लिइन्छ, सबै लिनुको कारण हुन्छ, मेडिकल हिस्ट्रीहरू, सब्सटेन्स युजको हिस्ट्रीहरू सबै। अर्को मेन्टल स्ट्याटस इक्जामिनेसन है, ऊ कस्तो खाले छ, व्यवहार कस्तो छ, मुड कस्तो छ, थट प्रोसेस कस्तो छ, सबै क्वेसनहरू हुन्छन्, अब्जर्भेसनहरू हुन्छन्। त्यसपछि उसलाई पनि ओहो मलाई त कस्तो सजिलो, कस्तो सजिलो बनाइदिएको, कस्तो सजिलो बनाइदिएको भनेर तपाईँलाई कस्तो गुणगान गाउँछ नि, तपाईँ कस्तो राम्रो हुन्छ, उसको चेन्ज हुनलाई हेल्प हुन्छ, त्यो कुरा बुझ्ने। पर्सेप्सन, उसको कग्निटिभ फ्याक्टरहरू कस्तो छ, इन्साइट कस्तो छ, आफूले आफूलाई कस्तो चिनेको छ, आफ्नो रोगको बारेमा कसरी जज गर्छ, सबै कुरा थाहा पाउनुपर्छ। अर्को टेस्टहरू गर्नु, टेस्ट गर्नुपर्छ, मुड टेस्ट गर्नुपर्छ, डिप्रेसनको टेस्टहरू, एन्जाइटीको टेस्टहरू, पर्सनालिटी टेस्टहरू है, एडिक्सन असेसमेन्टहरू गर्नुपर्छ है, कग्निटिभ टेस्टको सबै टेस्ट भनेको बनी बनाऊ टुल रेडी छ टुल, तपाईँले मात्रै गरिदियो भयो, त्यसो इभ्यालुएट गर्न सकियो, सजिलो हुन्छ उसलाई है। अर्को कल्चरल फर्मेसन, कुन कल्चरबाट आएको, कल्चरको कारण उसलाई एफेक्ट परेको छ कि छैन, कल्चर नबुझिकन सबैलाई एउटै कल्चरले हेर्न पाइँदैन। मेरो जनै महान हो भने राईको किनेमा पनि महान हो, तामाङको घेवा पनि महान हो है, याद गर्नु। के चाहिँ रेट्नु पनि महान हो उसको लागि, मुस्लिम साथीहरूको लागि। हाम्रो खसी छिनाउनु पनि महान हो, किन आफ्नो कल्चर हो, त्यो कल्चर सबैको महान हो।
मेरो कल्चर मान र उसको कल्चर खत्तम भन्छ भने त्यो चाहिँ अनहेल्दी बिहेभियर हो। त्यसैले कल्चरल कम्पोनेन्टहरू याद गर्न ट्राई गर्ने, कल्चरको आधारमा कहिले डिस्क्रिमिनेट नगर्ने, डिस्क्रिमिनेसन नगर्ने, भेदभाव नगर्ने है, स्टिरियोटाइपहरू नगर्ने, किनभने कल्चर महान हो। किनभने धेरैले यो ठिक हो भनेको ठिक हो उसको लागि। अहिले पो मल्टिकल्चरलिजम, सबै कल्चर मिक्स भएर ए कसो कसो कन्फ्युज भयो त, नत्र त बाहुन बाहुनको कति महान कल्चर थियो, उता राई राईको कति महान कल्चर थियो, चौधरी चौधरीको कति महान कल्चर थियो। महान हो आफ्नो कल्चर, जिन्दगी बाँच्ने त्यति एउटा बेसिक कुरा त कल्चर छ। अनि कल्चरैबाटै रिजेक्सन पाएपछि उसलाई कति गाह्रो हुन्छ होला त, यो कुरा बुझ्न ट्राई गर्ने है कल्चर। अर्को इन्टरभ्यू, DSM-5मा बनी बनाऊ इन्टरभ्यूहरू छ, राम्रो साइकोलोजिस्टहरूले उहाँलाई ध्यान दिनुपर्छ। तपाईँहरू जति हुनुहुन्छ त्यो इन्टरभ्यू लिने, किन लिने, यो असेसमेन्ट किन गर्ने, किनभने के उपचार गर्ने भन्ने कुरा जान्नको लागि असेसमेन्ट लिने। असेसमेन्ट नगरे त के गर्ने के गर्ने त के थाहा त नि। अब के गर्नेको त टेक्निकहरू छ, यो गर्ने यो नगर्ने त्यो गर्ने, त्यो बिहेभियरल असेसमेन्ट, व्यवहारहरू सोधेर हेरेर बुझेर व्यवहारहरू एनालाइसिस गरेर टिप्ने फाइल हुनुपर्छ। एउटा क्लाइन्टको इन्ट्री भएदेखि एउटा निक्लुन्जेलसम्म फाइल भएन भने रिह्याब राख्ने ठाउँ हो, होस्टेल हो, पुनर्स्थापना केन्द्र मानिँदैन। त्यो अब ध्यान दिने नि। अब अस्तिसम्म जे जे चल्यो चल्यो केही छैन, अब सुरु गऱ्यो भने जानेबाट सुरु गर्नु चाहिँ महान हो। नजान्दा त जे जे गर्नु नि बिचरा दुःख सुख गरियो नि, यत्तिकै त कतिलाई चेन्ज गरिरह है, आफू पनि चेन्ज भयो, कति साथीहरूलाई चेन्ज गरिरहेको छ, कति साथीहरू चेन्ज हुनको लागि हेल्प गरिराखेको छ, त्यो कुरा याद गर्ने। अर्को महत्त्वपूर्ण साइकोफिजियोलोजिकल, सबै बायोलोजिकल फ्याक्टरहरू टेस्ट गर्ने अथवा गरेको रिपोर्टहरू राख्ने अथवा फोटोकपीहरू राख्ने। किनभने डकुमेन्टेसन अब गभर्मेन्टले स्ट्रिक्टली भनेको छ कि डकुमेन्टेसन बिना राम्रो रिकभरी होइन है भनेर बुझाइन्छ। र डकुमेन्टेसन अब मान्छेले खोज्छन् पनि, किन अब सबै जान्ने भइसके, ए डकुमेन्टेसन चाहिने रहेछ, मेरो छोरोले के के सिक्यो, के के जान्यो, के के जानेन, कहाँ ध्यान दियो, जानेन स्कुल टु जानेन, सकेन स्कुल सकेन भन्ने के भयो त भन्दैन, जे हो त्यही हो नि। ऊ के हामी आशीर्वाद दिने भगवान् हो र उसलाई, जे हो त्यही, होइन स्कुल टु होइन, हो स्कुल टु हो, लेखेरै बनाइदिने, रिपोर्टहरू बनाइदिने, अनि सजिलो हुन्छ परिवारलाई पनि। तपाईँले दुःख गरेको देखिन्छ, तपाईँले दुःख गरेको डकुमेन्टमा बाहेक कहीँ पनि देखिँदैन, याद गर्नु है। अर्को प्रोग्नोसिस, उसको भविष्य रोग के के हुनसक्छ र यसको भविष्य के हुनसक्छ भन्ने एनालाइसिस गर्न सकिन्छ, याद गर्नु है। सबै हिस्ट्रीहरू लिने यसको। अर्को भनेको चाहिँ उसको क्युरेबल हो कि म्यानेजेबल हो, स्पष्ट छ यो। उसको क्युरेबल भनेको निको हुने केस, म्यानेजेबल भनेको निको नहुने तर म्यानेज हुने केस। क्युरेबल म्यानेजेबल दुईवटा छुट्याउने, नर्मल्ली प्राय म्यानेजेबल हो, सबै एडिक्सन प्राय म्यानेजेबल हो। म्यानेजेबल भनेको निको हुन अहिले नखोज्ने, म्यानेज गरोस् यत्तिकै। म्यानेज भनेको मिलाई मिलाई खानुलाई म्यानेजेबल बनाइन नि, फेरि कहिल्यै सक्दैन मिलाई मिलाई खान। म्यानेजेबल भनेको यसबाट रिकभरी लियो भने उसले आफ्नो जिन्दगी एन केन जिन्दगी चलाउन सक्छ र लङ लास्ट उसको जिन्दगी राम्रोसँग अगाडि बढाउन सक्छ भन्न खोज्या है। अर्को इम्पेयरमेन्ट, कस्तो छ उसको कार्यक्षमताहरू, त्यो कुरा याद गर्ने। अर्को फ्याक्टर भनेको सोसल सपोर्ट, जस्तो सोसल सपोर्ट त्यस्तै सोल्युसन। राम्रो सोसल सपोर्ट भनेको रिकभरी हाई छ। सोसल सपोर्ट भनेको समाजले उसलाई माया सम्मान साथ दिन्छ कि दिँदैन भन्ने आधारमा। कम्प्लेक्सिटी, कतिको उसको कडा खाले छ समस्या, त्यसको आधारमा है। कोपिङ स्टाइल, के सल्टाउन सक्ने स्किलहरू, त्यो ध्यान दिने। अनि अरू प्रतिरोधकहरू के छ उसको समस्या, उसले समस्याको समाधान गर्न त्यो स्किलहरू डेभलप गर्न, वातावरणहरू, पारिवारिक पक्ष, उसको मानसिक पक्ष, उसको आर्थिक, सामाजिक, सांस्कृतिक, सबै भौतिक, उसको सबै फ्याक्टर के छ भनेर एनालाइसिस गर्ने ट्राई है। अब डिस्ट्रेस, उसले गर्दाखेरि कति पीडित अनुभव गरिरहेछ, याद गर्नु है। मैले पीडितै अनुभव गरेको छैन भने म कसरी चेन्ज हुन्छ त? मैले केही गरेकै छैन भन्छ, जबकि बवन्डल मचाइरहेछ उसको हरेक, कसरी चेन्ज हुन्छ त? त्यो बुझाइदिन सक्ने कला, त्यो पनि उसको बुद्धिअनुसार, जबरजस्त होइन है। त्यस कारण त सिङ्गल सेसनहरू बढी गर्नुपर्छ भन्ने हुन्छ है। अब यसै सबै गरेर फर्मुलेसन तयार गर्ने। फर्मुलेसन भनेको चाहिँ अब यो मुख्य मुटु, उपचार सुरु गर्नु अगाडि यति यो फर्मुलेसन बनाउनुपर्छ। फर्मुलेसन भनेको के? फर्मुलामा उसको व्यवहार, उसको सोच, उसको भनाइ, उसको भावना, उसको बुझाइ, उसको पास्ट एक्सपिरियन्स, उसको बच्चा, उसको जन्म, उसको के भन्छ प्रिडिस्पोजिङ, पहिल्यै रेडी भएको समस्याको लागि तयार, अथवा प्रिडिस्पोजिङ, प्रिसिपिटेटिङ भनेपछि कुनै ट्रिगर फ्याक्टर, अर्को पर्पिचुएटिङ भनेको चाहिँ अब मेन्टेनिङ के भन्छ उसको सल्भ नहुने आधारहरू, उसको सल्भ किन भएको छैन भन्ने पनि लिस्ट छ।
तिम्रो सल्भ यो यो कारणले भएको छैन भनेर मजाले देखाइदिने। उसलाई कति सजिलो हुन्छ त, हो त हो त हो त, यो त होइन, यो हो, यो हो, यो। अब अर्को अब तिमी यो यो गऱ्यो भने सल्भ हुन्छ, नत्र हुँदैन भनेपछि सर देखाइदिने, त्यसको फेरि स्किल सहित भनेपछि त उसलाई त मान्छेलाई चेन्ज हुनु कति मन छ, कति मन छ नि। त्यही आइडिया नभएर, त्यही स्किल नभएर, त्यही ढङ्ग नभएर, त्यही सपोर्ट नभएर, त्यही राम्रो प्लान नभएर चेन्ज नहुन सक्यो। यसको लागि अब प्रब्लमहरू पहिचान गर्ने, अनि प्रिडिस्पोजिङ भल्नरेबिलिटी, 12 वर्षभन्दा अगाडिको यो कन्टेन्टहरू हेर्नुपर्छ उसको है, फ्यामिली हिस्ट्रीहरू हेर्नुपर्छ, ब्रेन केमिस्ट्रीहरू हेर्नुपर्छ, सेल्फ इस्टिम बच्चामा कस्तो थियो, है इम्पल्सिभ कस्तो थियो, बच्चामा जानुपर्छ आफू उसको। म मम्मीलाई फोन गरेर सोध्ने नि, मम्मीहरूलाई रियाबबाट फोन आओस् भने कति इच्छा हुन्छ, एकल फोन केटाहरू साथीहरू फोनै उठाउनै भ्याउँदैन कतिपय, आइदियोस् न प्लिज, आइदियोस् न रियाबाट, केही भन्नुहोस् न हामीलाई, केही सोधोस् न। स्टाफ त्यत्रो तपाईँहरूले राख्नुभएको छ, भोलिन्टियर राख्नुभएको छ, म्याम लु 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 भोलिन्टियरलाई पेपर दिनु, ल आमालाई सोधिहाल्दै यो टक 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 टक, आमा कति सन्तुष्ट हुनुहुन्छ। त सबै म्यानेजमेन्ट त हो नि, सबै स्किल त हो नि। कति बनी बनाउ चिजमा अलिकति ट्रेनिङ दिएर उसलाई गरेपछि कति सजिलो हुन्छ। आउँदाखेरि केसमा बहस गरोस् न परिवार र साथी के अरे क्लाइन्ट बसेर केसमा उसलाई सजिलो के यो रहेछ मम्मी, यो रहेछ, यो होइन रहेछ भनेपछि आमै कति जान्ने भयो यो फ्याक्टरहरू। अर्को प्रिसिपिटेटिङ फ्याक्टर, ट्रिगर, कस्ताले ट्रिगर गर्छ, लामो छ, मैले 8वटा लिएको, लगभग 25वटा 26 30वटा हुन्छ है। ट्रिगर फ्याक्टरहरू के छ, किन सुरु भयो, कहिलेदेखि सुरु भयो, यो हेर्ने उसको। र अन्तिममा पर्पिचुएटिङ फ्याक्टर, उसको यो समस्या सल्भ नभएसम्म उसको ठिक हुँदैन, ग्यारेन्टी हुँदैन। यी फ्याक्टरहरू नेगेटिभ थट, कोपिङ स्किल नराम्रो भएन, एभोइडेन्स बिहेभियरहरू, सब्सटेन्स निरन्तर use, toxic peer group, family कन्फ्लिक्टहरू, यी सबै छन्, यो पनि थुप्रो छन्। र अर्को प्रोटेक्टिभ फ्याक्टर भनेको अब उसको स्ट्रेन्थमा काम गरेपछि, उसको मोटिभेसनमा, उसको स्पिरिचुअल फ्याक्टरहरू, हरेक उसको स्ट्रेन्थमा काम गरेपछि उसको प्रब्लम सल्भ हुन्छ भन्ने स्किलहरू, यो यसमा काम गरेपछि उसको प्रब्लममा अब ट्रिटमेन्ट गर्न सुरु गर्ने। अब चाहिँ ट्रिटमेन्ट भनेको के? ट्रिटमेन्ट भनेको उसको लागि आवश्यक रिह्याबले तयार गरेको के के छ कन्सेप्टहरू, के के छ प्लानहरू, के के छ के भन्छ त्यो जुन टुलहरू, के के छ ती पिल्लरहरू जुन चाहिँ तपाईँले यो दिएपछि उसलाई सजिलो हुन्छ भन्ने कुरा, त्यसपछि सुरु गर्ने भन्ने हुन्छ, बुझ्ने? ल अब जाँदा जाँदै मेरो टाइम पुगेको, जाँदा जाँदै अब यसपछि सुरु हुन्छ उसको रियल ट्रिटमेन्ट। मेडिसिन चाहिने हो भने मेडिसिन अनिवार्य, साइकोथेरापी काउन्सिलिङ चाहिन्छ भने अनिवार्य, सिङ्गल चाहिन्छ कि ग्रुप चाहिन्छ कि, त्यो चाहिन्छ भनेको उसको अनुहार हेरेर अथवा मलाई लागेर होइन, डेटाले के हो, डेटा, यो सबै डेटा हो, तपाईँले डेटा लिनुपर्छ। यो फेरि 6 महिना तालिममा धेरै कुरा हुन्छ है, यो याद गर्नु है तपाईँले एकदम। त्यो 6 महिना तालिम लिइसक्नु भएको छ भने त्यो सबै फेरि रिभाइज गर्नु पऱ्यो आफ्नो कोर्स, लिएको छैन भने त्यसको लागि प्यासी हुनु पऱ्यो 6 महिना तालिमको, अथवा अरू गभर्मेन्टले खोलेको के के तालिम होला अरू छन्, त्यसको लागि लालायित हुनु पऱ्यो, मलाई जान्नु छ, मलाई सिक्नु छ। किनभने धेरै साथीहरूले त अब नर्मल्ली मेरो धर्मै यही हो, मेरो कामै यही हो, कतिपय साथीहरू मेरो पेसा नै यही हो, म यसैमा काम गर्छु भनेर लागि परिसकेपछि त अब नजानी हुँदैन, त्यसको लागि अगाडि नबढाइ हुँदैन है। त्यो हुन्छ। जस अन्तर्गत अब बेसिक साइकोथेरापी र काउन्सिलिङको स्किलहरू सिक्नको लागि अब अर्को यस्तै प्रोग्रामहरू गरिदिन पाए, जो आवश्यक पर्ने ट्रेनरहरू ल्याएर तपाईँहरूलाई तात्नुहोस्, झिल्को बाल्नुहोस् भन्दै मलाई गन्थन मन्थन तपाईँहरूको मैले केही जानेको कुरा तपाईँहरू सामु राख्न कोसिस गरेँ। यो तपाईँहरूको लागि त कतिको फाइदामन्द भयो, मलाई चाहिँ एकदमै फाइदा भयो, किनभने मैले धेरै अझै फुरेँ, जानी, सिकेँ, धेरै टेक्निकल कुराहरू आफै पनि जान्न सकेँ। र यो अवसरका लागि प्रशान्त सर जुन एफडिडिआर जो ड्रगको हरेक फ्याक्टरहरू घटाउनुपर्छ, ड्रगलाई हामी हदैसम्म कठोर र कठोर प्लानहरू ल्याउनुपर्छ, रिह्याब सेन्टरमा राम्रो के भन्छ तरिकाको स्ट्राटेजीहरू बनाउनुपर्छ, सबै मिलेर यो रिह्याबको सञ्चालकहरू एक भएर कमजोरीहरू हटाउँदै सबल पक्षहरू अगाडि बढ्नुपर्छ भनेर प्रशान्त सर एफडिडिआरको अध्यक्षज्यू, यहाँका शाखा साथीहरू, रिह्याब सञ्चालक साथीहरू, काउन्सलर साथीहरू, प्रहरी प्रशासन, गभर्मेन्टको सरहरू र यो जुन सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिँदै म तपाईँहरूमाझ बिदा भएँ। मेरो नाम बासु आचार्य, म साइकोलोजिस्ट हो, ट्रेनर हो, लेक्चरर हो, रिसर्चर हो र म राइटर हो। मेरो नम्बर कतै चाहिएको भए 9851 77320 हो, 9851177320। तपाईँहरूलाई यो पुनर्स्थापना सम्बन्धी थप अरू केही सपोर्ट चाहिएमा तपाईँहरू फोन गर्न सक्नुहुन्छ भन्दै जय होस्, नमस्कार, जय होस्।
धेरै धेरै।